राम्रो हुँदासम्म सरकारी सामुदायिक विद्यालयहरूलाई नै राम्रो बनाउने हो। त्यो बनाइयो भने मान्छे किन त्यो रहर लागेर पैसा दिएर निजीमा त जाँदैन नि त। अब हामीले किराना पसल चाहिँ जति पनि राख्न दिन्छौँ, त्यतातिर कहिल्यै बहस हुँदैन, त्यो पनि त हो नि, निजी हो नि होइन। तर विद्यालयहरूको केसमा फेरि शिक्षा लिने दिने कुराहरूमा फेरि त्यो निजी भइहाल्यो कि। 54जना हाम्रो विद्यार्थीहरूले एमबिबिएस को इन्ट्रान्स एक्जाममा, सिई इन्ट्रान्स एक्जाममा 54जना केएमसीको विद्यार्थीहरूले फुल स्कलरसिपमा नाम निकाल्नुभयो। एउटै विद्यालयबाट त्यत्रो सङ्ख्यामा निकाल्ने भनेको त्यो सामान्य होइन। विदेशमा जाँदाखेरि पनि विद्यार्थीहरू जाँदा उनीहरूलाई साँच्चीको राम्रै गाइडेन्स दिने हो भने राम्रै अवसर प्राप्त गरेर पनि विद्यार्थीहरू जान सक्छन्। त्यसको गाइडलाइन आफूले दिन सकिन्छ। विद्यार्थी भोलि गएर के बन्छ थाहा छैन, तर ऊ एउटा सिटिजनको हिसाबले पनि यति कुराहरू चाहिँ उसले थाहा पाउनुपर्छ, ऊ आफू सेफ हुनुपर्छ र सोसाइटीप्रति पनि उसको जिम्मेवारी हुनुपर्छ भन्ने कुरामा अलि बढी ध्यान दिँदो रहेछ। जब 8 क्लासमा पुग्यो त्यसपछि बल्ल त्यहाँको पढाइ सुरु हुँदो रहेछ। अब जस्तै अहिले अब शनिबार र आइतबार बिदा गर्ने त्यो एउटा सुरु भएको छ। अब यो कुरा एकदम राम्रो हो, तर नेपालको कन्टेक्स्टमा के हुने होला त अलिकति स्टडी गरिएको गरिएन भन्ने कुरा हो। बाबुआमाले भनेको कुराहरू छोराछोरीले विश्वास गर्दैन, तर त्यही कुरा चाहिँ गएर यस्तो भन्नुहुन्थ्यो नि हो र भनेर हजुरबालाई सोध्यो र हजुरबाले हो नि भन्यो भने ए हो रहेछ भनेर पत्याउने त्यो एउटा सुनवाई हुने ठाउँ के। मैले मेरो आफ्नो जुन स्ट्रगल मैले गरेँ त्यो चाहिँ मेरा एक्सपिरियन्सहरू सेयर गरेको मेरो छोराछोरीहरूले त्यति इजिली एक्सेप्ट गर्दैन। यो तपाईँको कुरा हो। हामीले चाहिँ नर्सरी भनेका छौँ, केजी भनेका छौँ, युकेजी भनेका छौँ, एकैचोटि ए सिकाएर एदेखि जेडसम्म सिकाएर अनि एप्पल सेप्पल सबै अब त्यो सानै त्यो बाल मस्तिष्क डेभलप भएको छैन, त्यसको लागि हामी क्र्याप झ्याप पार्छौँ के। अब एकदम आइडियल कुराहरू अमेरिका युकेका कुराहरू होइन, स्विजरल्यान्डका कुराहरू गरेर त भएन, यहीँकै अनुसार नै जानु पऱ्यो। त्यसमा चाहिँ हामीले कसरी विद्यार्थीलाई सहज हुन्छ र सहजतापूर्वक फेरि उसले गेन गर्नु पऱ्यो, नलेज गेन गर्नु पऱ्यो।
के छ सर, कस्तो हुँदैछ कलेजको भिजिटहरू?
एकदम ठिक, राम्रै चलिरहेछ।
हजुर, अहिले त एकदम व्यस्तता छ है, 12 इक्जाम पनि चलिरहेको छ।
12को बोर्ड एक्जामको सेन्टर पनि परेको छ, त्यसमा व्यस्त हुनु पऱ्यो। अनि भिजिट पनि अब विद्यार्थीहरूको इन्क्वायरीको लागि आइरहनु भएको छ, प्यारेन्ट्सहरू, विद्यार्थीहरू, त्यसमा व्यस्तै छौँ।
हजुर, मलाई चाहिँ कस्तो हजुरको व्यक्तिगतबाट जान मन लाग्यो कि जस्तै अब हजुर त यत्रो लामो समय वैदेशिक अध्ययनमा नि रहनुभयो होइन, पिएचडी सकेर आउनु भएको मलाई जहाँसम्म लागेको छ है।
हजुर हजुर हजुर
अब यसरी लामो समय अध्ययन गर्दै गर्दाखेरि एक्कासी नेपालमा आएर यो निजी क्षेत्र भनौँ न, अझ निजी पनि नभनौँ, यसरी कलेजहरू खोल्ने यो प्रेरणा कसरी मिल्यो यहाँलाई चाहिँ?
हजुर। खास गरी यस्तो छ, मैले मेरो ब्याकग्राउन्डकै कुरा गर्ने हो भने अब म गुल्मीमा जन्मेको हुर्केको हो। एसएलसीसम्म मैले त्यहीँ नै पढेको हो। आइएससी पढ्नको निम्ति काठमाडौँ आएँ 2047 सालमा। त्यसै पढ्दै जाँदै मास्टर्ससम्म फिजिक्समा गरेँ। त्यसपछि केही समय म फेरि अध्यापनमा लागेँ। म मास्टर्स सिद्धिँदा बित्तिकै मेरो गाउँकै मैले पढेकै सरकारी स्कुल त्यसलाई अपग्रेड गर्नुपर्छ भनेर +2 खोलेर त्यसको प्रिन्सिपल त्यति बेलै भएको हो। म लगभग 23 वर्षको उमेरमा सरकारी +2को प्रिन्सिपल पनि भएँ, संस्थापक। अनि त्यसपछि म त्यो इस्टाब्लिस गरिदिएर म फेरि ब्याक टु काठमाडौँ आएँ। अनि मलाई चाहिँ भित्रैदेखि के लागिरहेको थियो भने पहिले अहिले स्कलरसिप भनिन्छ, त्यति बेला प्लान पाउने भन्थ्यो कि प्लान पाएर विदेश पढ्न जाने भन्ने, त्यसलाई चाहिँ निकै इज्जतको कुरो ठानिन्थ्यो।
हजुर
त्यो चाहिँ मेरो दिमागमा बसिरहेको थियो र मैले एकपटक स्कलरसिपमा बाहिर गएर पढ्नुपर्छ भन्ने त्यो चाहिँ भित्र त्यो एउटा म मोटिभेटेड थिएँ, तर त्यो चान्स पाइरहेको थिइनँ। र मैले मास्टर्स गरिसकेपछि करिब 7 वर्ष विभिन्न कलेजहरूमा पढाएँ। पढाउँदै जाँदा म युएसको लागि सेलेक्ट भएँ पिएचडीको लागि, र म त्यहाँ गएर करिब 7 वर्ष बिताएँ। र म त्यहाँ बस्ने भन्ने त्यो मनसाय लिएर गएको पनि थिइनँ। नेपालमा जे छैन त्यसको निम्ति जानुपर्छ भन्ने हो। त्यतिखेर फिजिक्समा पिएचडी आफूले चाहेको फिल्डमा गर्ने अवसर थिएन। त्यो अवसर नभएको भएर म त्यसको खोजीमा अमेरिका गएको हो र त्यहाँ पढाइ सिद्धिन साथ म फेरि फर्केर नेपालै आएँ। अब प्रायः जसो अमेरिका गइसकेपछि सबै उतैतिर बस्ने भन्ने नै छ। मेरो थुप्रै साथीहरू उतै हुनुहुन्छ अहिले पनि, तर म भने नेपालै फर्केर पनि केही गर्न सकिन्छ, किनभने मेरो मेन उद्देश्य अध्ययन थियो। अध्ययन पुरा गरेँ त्यो हदसम्मको। त्यसपछिको त जहाँ गए पनि कामै गर्ने हो, सेवा गर्ने हो, आफूमा जे क्षमता छ त्यो बाँड्ने हो भन्ने नै मेरो उद्देश्य रह्यो। तसर्थ अब मेरो छोराछोरी पनि मैले सँगै लिएर गएको थिएँ। 9 क्लासमा पढ्ने छोरोलाई लिएर यहाँ फर्केको हो।
फेरि फर्किनु भयो? ए ओके, हजुर।
छोरी 7 क्लासमा, छोरा 9 क्लासमा थियो।
कति क्लास हुँदा जानुभएको थियो नि उनीहरू चाहिँ?
छोरा 3 क्लासमा गएको थियो।
हजुर।
नानी त उहीँबाटै सुरु गरे हो,
ए
एजुकेसनको सुरुवातै त्यहीँबाटै गरे हो।
वहीँबाट गरेको है?
मलाई साथीहरूले भन्ने गर्थे, अब छोराछोरीको निम्ति पनि फर्किनु हुँदैन, त्यहाँ गएर उनीहरूको पढाइ बिग्रन्छ, सिस्टमै मिल्दैन भन्ने खालको थियो। तर मैले सिस्टम त मिलाउने हो, मिलाउने हो, सकिन्छ। अब हामी गाउँठाउँबाट काठमाडौँ आउनु पनि ठुलै कुरा थियो, त्यसमा पनि त्यो अवसर पाइयो। अब बाबु नानीहरूले मैले जस्तो त हुँदैन, त्यति धेरै स्ट्रगल गर्नु पर्दैन, पछि आउन सकिहाल्छन् नि चाहना भयो भन्ने किसिमले रिस्क लिएरै आएको। तर मलाई भित्र के थियो भने म आफू यहाँ आएर इस्टाब्लिस हुने भन्दा पनि छोराछोरीहरूले पढाइ उनीहरूको पढाइमा कमी नआओस् भन्ने चाहिँ त्यो सतर्क थिएँ। त्यसैले यहाँ पनि केही केही स्कुलहरूले एडमिसन पनि लिएन। 9 क्लासमा मैले इयर लस गर्न नचाहने, तर स्कुलहरूको फेरि यहाँ अलिअलि कम्पिटिसन पनि हुने रिजल्टको हिसाबले 8 क्लासमा राख्ने हो भने राख्छौँ, 9 क्लासमा उसलाई नेपाली गाह्रो हुन्छ, म्याथ गाह्रो हुन्छ भन्ने खालका ती पनि आए।
हजुर।
तर मैले चाहिँ ठिकै छ, अब सकेसम्म काठमाडौँमै छोराछोरीलाई दुःख दिन भएन इन्भाइरोमेन्टको हिसाबले पनि। अब सकिएन छ भने गाउँमै लगेर पनि पढाएर म चाहिँ एसएलसी गराउँछु भन्ने त्यो चाहिँ भित्र थियो। तथापि पछि केएमसी स्कुलले अनि ठिक छ, सकिन्छ, एडमिसन गरौँ भन्ने कुरो गर्नुभयो, त्यहाँ गरियो। तर राम्रै भयो। बाबुले पनि 3.9 जिपिए लिएरै एसएलसी पास गरे। पछि +2 सिद्धाएपछि अहिले एमबिबिएस पनि भर्खर सिद्धियो। अहिले पाटन हस्पिटलमा एमओको रूपमा कार्यरत छ। 1 वर्ष करिब हुन थाल्यो। अब नानीको चाहिँ टोटल्ली नेपालको भन्दा पनि युएसकै त्यो हुर्काइ बढाइ भएको हुनाले उनमा अलि गाह्रो हुन्छ कि भन्ने थियो, तर उनले पनि सँगसँगै राम्रै गरिन्। अहिले आर्किटेक्ट फाइनल सेमेस्टर लगभग सिद्धियो, अब रिजल्ट वेटिङ हो। भनेपछि चाह्यो त्यो बहाना बनाउन चाह्यो भने त छोराछोरीको कारणले उता बस्न एउटा कुरा रह्यो, तर नेपाल फर्केर पढाइ बिग्रन्छ, छोराछोरीहरूलाई इन्भाइरोमेन्ट मिल्दैन भन्ने कुरा चाहिँ मेरो हकमा चाहिँ लागू भएन। अब त्यो संयोग हो अथवा यो हुन्छ, अरूको केसमा पनि हुनसक्छ भन्ने एउटा इक्जाम्पल पनि होला भन्ने लाग्छ। म विशुद्ध अध्ययनकै लागि गएको थिएँ, अध्ययन पुरा गर्न साथ फर्किएँ। फर्केर के गर्छु भन्ने मलाई चाहिँ थाहा थिएन, केही न केही गर्छु। अब मैले जानेको भनेको यही शिक्षातर्फ नै हो, कहाँ मेरो युज हुनसक्छ अथवा देशले मलाई कसरी युज गर्न सक्ला, त्यस्ता ठाउँहरू त पक्कै पनि पत्ता लाग्छ, हुन्छन् भन्ने हिसाबले नै आइयो। कुनै प्लान बनाएर आएको थिएन। तथापि फर्किँदा बित्तिकै अब अहिले मैले जहाँ काम गरिरहेको छु as a प्रिन्सिपल, Kathmandu model college त्यति बेलाको, अहिले त स्कुल पनि भनिन्छ, उहाँको साथीहरूले ल अब हामी सँगै काम गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। ठिक छ, मैले आफूमा जे ज्ञान छ, जे अनुभव छ त्यसलाई चाहिँ सेयर गर्ने नै हो, जहाँ गए पनि गर्ने हो। सरकारी सेवामै प्रवेश गरेर होइन देशको सेवा हुन्छ भन्ने पनि होइन, निजी क्षेत्रबाट पनि आफूले योगदान गर्न सकिन्छ भन्ने हिसाबले। र अर्को कुरा के भने विदेशमा जाँदाखेरि पनि विद्यार्थीहरू जाँदा उनीहरूलाई साँच्चीको राम्रै गाइडेन्स दिने हो भने राम्रै अवसर प्राप्त गरेर पनि विद्यार्थीहरू जान सक्छन्, त्यसको गाइडलाइन आफूले दिन सकिन्छ। अब युएस जाने एकदमै त्यो रहर अहिले त्यो चलिरहेछ होइन, गइरह पनि छन्। त्यो जाने पनि दुई तिन किसिमको हुन्छ क्या। एउटा चाहिँ त्यहाँ गएर त्यो बर्डन इकोनोमिक बर्डनलाई पनि थेग्ने गरी आफ्नो अध्ययन गर्न जाने अधिकांश त्यस्तो छ। केही चाहिँ त्यस्तो अवसरहरू प्राप्त गरेर पनि गइरहेछन्। त्यसलाई चाहिँ गाइड गरियो भने राम्रा एकदम टप टायर युनिभर्सिटीहरूमा राम्रो हुने गरी विद्यार्थीहरूलाई फुल स्कलरसिप पाउने गरी, इभन स्टाइपेन्ड पाउने गरी पनि त गाइड गर्न सकिन्छ। त्यो पनि त देशको निम्ति एउटा राम्रै हुन्छ भन्ने हिसाबले पनि ठिकै छ, म यतातिर गर्छु भनेर म कन्टिन्यू गरेँ। र अहिले कति 13 वर्ष भइसकिसक्यो अरे
ए हजुर, जोइन भएकै 13 वर्ष भयो है।
केएमसीमा एज अ प्रिन्सिपल मेरो 8औँ वर्ष पुरा भयो। अब 9औँ वर्ष यही जेठबाट सुरु हुँदैछ। मैले आफूले सकेको अब एउटा संस्थागत किसिमले आफ्नो पेसागत किसिमले गर्ने कुरा त रहँदै नै छ, त्यो स्वाभाविक हुन्छ, सबैले गर्छन्। प्लस त्यसमा मैले जागिरभन्दा पनि यो पनि मैले योगदान गरेको हो। राम्रो विद्यार्थीलाई उत्पादन गर्न सकिन्छ भने त्यो पनि देशकै निम्ति हो। ठिक छ, त्यो प्रोडक्ट चाहिँ बाहिर जाला तर ऊ फर्केर आउनुपर्छ भन्ने सन्देश बाँडिएको छ र त्यो फर्काउने फेरि हामीले मात्रै होइन, राज्यले पनि फर्काउने वातावरण बनाउनुपर्छ। तर मैले चाहिँ सधैँ भन्ने गर्छु, म आफू विदेश गएर पढेको कारणले मैले मेरा विद्यार्थीहरूलाई विदेश नजाऊ भन्न त मिल्दै मिल्दैन, तर गएपछि चाहिँ उद्देश्य पुरा भएपछि फर्किनुपर्छ है भनेर मैले चाहिँ भन्ने गरिरहेको छु। त्यही हो, मैले मेरो चाहना पुरा गर्नको लागि विदेश गएँ। म कुनै त्यस्तो योजनै बनाएर निजी क्षेत्रमा अथवा सरकारी क्षेत्रमा म कार्यरत हुन्छु भन्ने भन्दा पनि मैले कुनै न कुनै एङ्गलबाट देशलाई, आफ्नो सोसाइटीलाई योगदान गर्नुपर्छ। त्यो फिल्ड भनेको शिक्षा नै हो, किनकि म त्यही क्षेत्रको, जुन कुरामा आफ्नो विज्ञता हुन्छ अथवा क्षमता हुन्छ, ज्ञान हुन्छ, त्यही क्षेत्रतिरै लागेको राम्रो हुन्छ भन्ने उद्देश्य हो मेरो खास।
कस्तो एउटा स्कलरसिपको भनौँ न, एउटा चाहको हिसाबमा जीवनलाई कस्तो परिणत गराइदियो नि हजुरको त पुरै।
हजुर हजुर।
हजुर, जस्तै अब पहिला के एउटा के भन्ने चलन छ भने समाजमा चाहिँ विदेशमा पढ्ने पठन पाठन र नेपालमा पढाउने पठन पाठन फरक हुन्छ भन्छन्, साँच्चै हो फरक हुन्छ? कस्तो हुन्छ आज?
अब यस्तो हुन्छ, अब हामीले राम्रो कुरा सुन्दा देख्दा र त्यसलाई अनुसरण गर्दा राम्रो कुरा हो, तर त्यसको लागि तयार छौँ कि छैनौँ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। इन्भाइरोमेन्ट त्यो किसिमको छ कि छैन भन्ने कुरा हुन्छ। अब नेपालको शिक्षा र अमेरिकन युनिभर्सिटी अथवा स्कुलहरूको शिक्षाको तुलना गरियो भने त्यहाँको शिक्षा त्यहाँको लागि ठिक छ, तर हाम्रो देश जस्तो देशमा हाम्रै शिक्षा ठिक छ।
हजुर,
र यसमा यहाँको कमजोर त्यहाँको स्ट्रङ अथवा यहाँको स्ट्रङ त्यहाँको कमजोर भन्न मिल्दैन। अब यो यसलाई चाहिँ त्यो एकोहोरो हिसाबले कम्पेयर गर्न मिल्दैन।
त्यही त, जस्तै अब नि अमेरिका पढाउने होइन, अस्ट्रेलिया पढ्नेहरू चाहिँ नासामा जाने, हाम्रो नेपाली कहीँ नजाने भन्ने त हुन्न।
हजुर हजुर हजुर, त्यस्तो हुँदैन। त्यसो भए त मैले त्यहाँ गएर कम्पिट गर्नै सक्ने थिइनँ नि त। भनेपछि नेपालको शिक्षा नराम्रो थिएन, राम्रो थियो, बरु स्ट्रङ थियो भन्छु मैले त। त्यहीँका नेटिभ साथीहरूसँग, क्लासमेटहरूसँग त हामी पढ्यौँ नि त, सङ्गत गऱ्यौँ। उनीहरूको नलेजको लेभल र दायरा र हाम्रो नलेज र हाम्रो दायरा त्यो कम्पेरिजन भइहाल्थ्यो नि। हुँदाखेरि कतिपय सवालमा उनीहरूको भन्दा हाम्रो धेरै माथि हुन्थ्यो। केही केही कुरा एप्लाइड कुराहरूमा हामी पछाडि पर्थ्यौँ। अब त्यो स्वाभाविक थियो, किनकि हाम्रो अब देशको आर्थिक परिस्थिति, यहाँका शिक्षामा जुन एउटा राज्यले जुन सहुलियत प्रदान गर्दै गयो त्यो त ढिलो भयो हो नि त। हाम्रो बुवा हजुरबुवाको पुस्ता त पढ्ने भन्ने कुरा त एकदमै त्यो सपना जस्तो अथवा जबरजस्ती पढ्ने पुस्ता हो नि त। घरमा एकदम झगडा गरेर विद्रोह गरेर पढ्छु भनेर घर छोडेर हिँड्ने पुस्ता हो। तर त्यहाँ त त्यस्तो होइन नि त, त्यहाँको लामो इतिहास छ। त्यसैले एप्लाइड फिल्डमा एप्लिकेसनको हिसाबले चाहिँ हामी पछाडि छौँ, तर अरू नलेजको हिसाबले हामी पछाडि छैनौँ, बरु अगाडि छौँ। त्यही भएर हामी त्यहाँ गएर कम्पिट गर्न सक्यौँ। नेपालीहरूले थुप्रै युनिभर्सिटीहरूमा राम्रो गरिरहेछन् होइन, राम्रो राम्रो साइन्टिस्टहरू भइरहेछन्, विश्वभरि चिनिने त्यस्ता नेपाली स्टुडेन्टहरू हुनुहुन्छ भनेपछि त्यसको ब्याकग्राउन्ड त यहीँ नै हो नि, फाउन्डेसन त यहीँ बन्या हो नि। त्यसैले नेपालको शिक्षा नराम्रो होइन, राम्रो छ, अझ राम्रो बनाउन नि सकिन्छ। तर के हो भने अब इन्भाइरोमेन्ट चाहिँ त्यो खालको बनेको छैन। इन्भाइरोमेन्ट बनाउनु पर्छ। इन्भाइरोमेन्टको लागि चाहिँ फेरि राज्यको मात्रै मुख ताकेर पनि हुँदैन, व्यक्ति स्वयंबाट सुरु गर्नुपर्छ कि जे कुरा पनि नराम्रो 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 भन्दा नराम्रो बनाइदिएको छ कि त्यो भाष्य खडा हुन्छ, त्यस्तो पनि होइन। गर्नुपर्ने सुधार गर्नुपर्ने धेरै छन्, त्यहाँको आफ्नै विशेषता छ। अब जस्तै अहिलेको कुरा गर्दाखेरि हामीले स्कुलका विद्यार्थीहरूलाई अलि बढी अलि सहज बनाउने, स्टुडेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट बनाउने भनेर त भनिरहेछौँ। त्यो एकदम राम्रो, एकदम राम्रो, गर्न सक्दाखेरि राम्रो। तर त्यसको लागि हामी तयार छौँ कि छैनौँ? अभिभावकहरूको मानसिकता के हो, विद्यार्थीहरूको मानसिकता के हो र राज्यले कस्तो प्रोडक्ट चाहिँ खोजिरहेको हो त, आवश्यकता के हो, यी सबै कुराहरूलाई हिसाब गरेर गर्ने हो भने र बिस्तारै गर्ने हो भने राम्रो। एकाएक त्यसो त मैले मेरो छोराछोरीहरूको कुरा गर्छु, मलाई सुरु सुरुमा मलाई पनि अड लागेको, होमवर्क भन्ने कहिले पनि ल्याउँदैन, महिनामा एक दुई पटक, त्यो पनि एउटा पाना एउटा पेज मात्रै होला, आज होमवर्क छ भन्दै आउँथ्यो कि अनि के पढाउँछन् होला यी अमेरिकनहरूले। मैले कतै मेरो छोराछोरीहरूलाई यहाँ ल्याएर बिगार्दै त छैन एजुकेसनको हिसाबले भन्ने पनि मलाई सुरुमा फिल भयो। तर पछि म कन्भिन्स के कुरामा भएँ भन्दाखेरि 7 क्लाससम्म उनीहरूले धेरै व्यवहारिक कुराहरूलाई सिकाए। यो एकदम थ्योरिटिकल नलेजभन्दा पनि प्र्याक्टिकल कुराहरू, उनीहरूले आफ्नो सेक्युरिटीको कुराहरू, घरमा के के आवश्यक हुन्छ अथवा सोसाइटीमा चल्दा के के आवश्यक हुन्छ, आफूमा के के कुराहरू त्यो डेभलप भइसकेका हुनुपर्छ भन्ने कुरालाई ध्यान दिए। कोरा त्यो किताबी ज्ञानभन्दा पनि एप्लाइड कुराहरू, जुन एउटा विद्यार्थी भोलि गएर के बन्छ थाहा छैन, तर ऊ एउटा सिटिजनको हिसाबले पनि यति कुराहरू चाहिँ उसले थाहा पाउनुपर्छ, ऊ आफू सेफ हुनुपर्छ र सोसाइटीप्रति पनि उसको जिम्मेवारी हुनुपर्छ भन्ने कुरामा अलि बढी ध्यान दिँदो रहेछ। जब 8 क्लासमा पुग्यो त्यसपछि बल्ल त्यहाँको पढाइ सुरु हुँदो रहेछ। तर हाम्रोमा के भएको छ भने त्यसलाई क्याटेगोराइज गरिँदैन। अब स्कुल भन्दा पनि 12 क्लाससम्मकै सबैलाई एउटै डालोमा राखेर उनीहरूको लेभल अनुसार हामीले दिनपर्ने के र उनीहरूबाट पाउनुपर्ने के त रिटर्न भन्ने कुराको हिसाब किताब नगरिकन एकैचोटि ल यस्तो गरिदिने भन्ने कुराहरू आउँछन्। यसलाई अलि राम्रैसँग स्टडी गरियो भने त्यो लेभलमा एकैचोटि पुगिँदैन, बिस्तारै बिस्तारै पुग्ने हो भन्ने कुरालाई ख्याल गर्नुपर्छ। मैले त्यहाँको पढाइलाई सुरुमा चाहिँ म अलिकता कन्फ्युज भएँ, यो नराम्रो हो, यस्तै हो भने त मेरो छोराछोरीको म्याथमेटिक्स त कसरी बन्छ र भन्ने खालको, होमवर्क नै गर्दैन, प्र्याक्टिस नै गर्दैन होइन, अब कसरी बन्छ त पछि भन्ने लाग्थ्यो। तर पछि त्यहाँको सिस्टमले नै बिस्तारै बिस्तारै स्टुडेन्टलाई आफैले उसमा ल्याउँदो रहेछ, काबुमा ल्याउँदो रहेछ, आफैले पढ्नै पर्ने बनाउँदो रहेछ कि। अब हाम्रोमा त्यो छैन। हाम्रोमा त हामीले स्टुडेन्टलाई पढ्ने बनाउनै पर्छ, प्यारेन्ट्सले बनाउनै पर्छ, त्यो खालको छ नि त कल्चर। यसलाई एकैचोटि चेन्ज गर्न सकिँदैन, बिस्तारै बिस्तारै चेन्ज गर्दा हाम्रो सिस्टम नराम्रो चाहिँ छैन है, नराम्रो छैन, गर्न पर्ने चाहिँ धेरै छ।
कस्तो यहाँले त अलिकति कस्तो मन कता कता छुने पनि कुरा क्या, अब पढाइका कुरामा यहाँ चाहिँ जुन लेभलमा विद्यार्थीलाई पेलाइन्छ नि, होमवर्कैतिर सबै कुरा हो होइन भनेर पेलाइन्छ नि, त्यो हिसाबमा चाहिँ त्यहाँको कन्टेक्स्ट टोटली फरक देखियो होइन।
हजुर हो,
त्यो कुराले कतै कतै जस्तै अब विद्यार्थीहरूको अब रिजल्ट चाहिँ उत्कृष्ट बनाउन कस्तो के कस्ता कदमहरू चाल्न पर्ने रहेछ, जस्तै कलेज लेभलमा होइन, अब कलेज लेभल भन्दा पनि अझ ग्राउन्ड लेभलदेखि नै कुरा गरौँ होइन, जिरो लेभलदेखि माथिल्लो लेभलसम्म आउँदै गर्दा विद्यार्थीका रिजल्टहरू उत्कृष्ट बनाउन जब त अनि पो जीवन त उत्कृष्ट हुन्छ त होइन, कसरी लाग्नुपर्ने रहेछ?
हजुर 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 हजुर। अब यो कुरोलाई यस्तो हो, आखिर सबै गरिदिने भनेको विद्यार्थीले नै हो होइन, पढ्ने पनि उसले नै हो, उसको सट्टा हामीले पढिदिएर हुँदैन, प्यारेन्ट्सले पढिदिएर हुँदैन, एक्जाम पनि उसैले दिनुपर्छ, रिजल्ट पनि उसले नै लिनुपर्छ। बाँकी स्टेक होल्डरहरूले उसको निम्ति उपयुक्त वातावरण बनाइदिने हो। एउटा स्कुलले विद्यार्थीले पढ्ने वातावरण कस्तो हुनुपर्छ भनेर त्यो म्यानेज गरिदिने हो। टिचरले चाहिँ पढाउने कुरा भन्दा पनि कस्तो भने अब टिचर भन्दा बित्तिकै ऊ पढाउने एकदम ज्ञाता सबै भन्ने पनि होइन, ऊ चाहिँ एउटा एक्सपिरियन्स गरेको एक्सपिरियन्स मान्छे हो, उसले आफ्नो एक्सपिरियन्स सेयर गर्छ।
त्यही कुरालाई आफूले पढ्दा एकदम गाह्रो गरी पढिरहेको थियो भने होइन यो भयो भने विद्यार्थीलाई गाह्रो हुन्छ, यो सजिलो उपाय यस्तो हुनसक्छ भनेर त्यसलाई चाहिँ सजिलो सजिलो बनाउँदै जाने, त्यो अनुभव नै सेयर गर्ने हो भन्ने लाग्छ। नत्र टिचरले पढाउने कुराहरू बुकमै हुन्छ त, बुक नै आफैमा टिचर हो नि त। तर त्यो बुकलाई एउटा बुकको सहायता लिएर एउटा लिमिटमा आफ्नो एक्सपिरियन्स चाहिँ सेयर गर्दै जाने हो र विद्यार्थीहरूलाई सजिलो बनाउने कुरा हो। प्यारेन्ट्सको भूमिका पनि त्यही हो। तर हाम्रोमा एउटा मलाई अब यो पर्सनली भन्दाखेरि मन नपर्ने कुरा के हो भने हाम्रो विद्यालयहरू, हाम्रो पठन पाठनका क्रियाकलापहरू नराम्रा थिएनन् र एकदम राम्रा थिए। हामी त्यसैको प्रोडक्ट हौँ। अधिकांश अहिले उच्च पदस्थ कर्मचारीहरू अथवा जुन जिम्मेवार मान्छेहरू हुनुहुन्छ उहाँहरू लगभग मेरै पुस्ताको अधिकांश हुनुहुन्छ। हाम्रो भोगाइ एउटै हो। हामी धेरै चाहिँ सरकारी स्कुलकै प्रोडक्ट हौँ। हामी कमजोर छौँ जस्तो लाग्दैन। तर बिस्तारै यो समय क्रमसँगै कस्तो भयो भने चेन्जका नाममा धेरै कुराहरू जुन एकदमै ख्याल गरिनुपर्ने थियो ती कुराहरूमा आँखा चिम्लेर हतार हतारमा केही चेन्ज ल्याइहाल्नुपर्छ भनेर विगतदेखि नै कहिले के बहानामा, कहिले के बहानामा, कहिले कोर्स चेन्ज गर्ने बहानामा पाठ्यक्रम चेन्ज गरौँ भन्ने, कहिले स्ट्यान्डर्ड अलि बनाऊँ भन्ने बहानामा, कहिले चाहिँ एक्जामको ऊ चाहिँ नेचर मोडल चाहिँ चेन्ज गरौँ भन्ने नाममा, कहिले क्वेसन प्याटर्नहरू चेन्ज गरौँ भन्ने बहानामा धेरै कुराहरू स्टडी गर्नुपर्ने कुराहरूलाई आँखा चिम्लेर गरिएका छन्। भनेको चेन्ज देखाउनको निम्ति त्यो चेन्जले चाहिँ पोजिटिभली इम्प्याक्ट चाहिँ स्टुडेन्टलाई पाऱ्यो कि पारेन भन्नेमा कसैको ध्यान गए जस्तो लाग्दैन। अब अहिले हामी कुरा गर्दैछौँ पढाउने तरिका अथवा केही चेन्ज ल्याउँ, विद्यार्थीहरूलाई एकदम बर्डन भयो, उनीहरूलाई अलिकति हल्का एकदम रिलिफ उसमा चाहिँ पढाउँ, ज्ञान बाँडौँ भन्ने खोजिरहेछौँ। तर हाम्रो परीक्षा प्रणाली फेरि त्यसको ठ्याक्कै उल्टो छ। हाम्रो सोच पनि त्यस्तै छ। प्यारेन्ट्सले, म पनि प्यारेन्ट्स हुन्छु, मैले पनि के सोध्छु भने स्कुलमा कसरी पढाइ भयो, के के सिक्यो भन्ने कुरा भन्दा पनि रिजल्टमा उसले कति जिपिए ल्यायो होइन, उसको ग्रेड के भयो भन्नेतिरै ध्यान जान्छ कि। अनि स्कुलले पनि के गरिदिन्छ, मेरो धेरै स्टुडेन्टहरू यो जिपिए ल्यायो कि एकदम राम्रो गरे, अब त्यो जिपिएसँग जान्छ, नलेज कति गेन गर्यो स्टुडेन्टले भन्नेमा त्यो छैन। अब यता खुकुलो बनाउन खोजिरहेछौँ तर एक्जाम सिस्टमले चाहिँ स्टुडेन्टलाई कराकुरुकै पार्छ भनेपछि त्यहाँनिर त्यो मिलिरहेको छैन। अब जस्तै अहिले अब शनिबार र आइतबार बिदा गर्ने त्यो एउटा सुरु भएको छ। अब यो कुरा एकदम राम्रो हो, तर नेपालको कन्टेक्स्टमा के हुने होला त अलिकति स्टडी गरिएको गरिएन भन्ने कुरा हो। यसले विद्यार्थीलाई एकछिनको निम्ति त सजिलो बनायो, अब प्यारेन्ट्सलाई पनि छोराछोरीसँग एकदम व्यस्त स्केड्युलमा 2 दिन भए पनि सँगै बस्न पाइने भयो अथवा उनीहरूसँग सेयरिङ, त्यो एउटा पोजिटिभ पाटो पनि होला। अनि हामीले अरू केही पनि चेन्ज गरेका छैनौँ, कोर्सहरू पनि त्यसको लोड कति बनाउने भन्ने कुराको पनि तयारी गरिएको छैन, एक्जाम सिस्टम कस्तो बनाउने भन्ने पनि तयारी गरिएको छैन र त्यो तत्त लेभलमा जुन एउटा टार्गेट हो त्यो मिट गर्छ कि गर्दैन भन्ने कुरालाई पनि अध्ययन गरिएको छैन। तर एकैचोटि देखाउँदैनन्।
विद्यार्थी आफैले पनि एक्टिभनेस देखाउँदैनन् नि है धेरै।
अनि यही कुरामा ल यस्तो गरिहाल्ने भन्दाखेरि चाहिँ मैले जस्ट यो नेगेटिभ भने होइन, यो राम्रो हो, यसको म सपोर्टमा छु, किनभने यो विदेशमा पनि त्यही नै हुन्छ, 2 दिन बिदा नै हुन्छ होइन, शनिबार आइतबार। म पनि एज अ स्टुडेन्ट त्यही भोगेर आएको हो, त्यो एकदम मजा हुन्छ, राम्रो हुन्छ। तर यतातिर हाम्रो अरू कुराहरूको तयारी नगरिकन फेरि केही चेन्ज ल्याउँदाखेरि त्यो अलि हतारमा गर्दा त्यसले झन् बिगार्छ कि भन्ने कुरा हो। विद्यार्थीहरूलाई राम्रो बनाउने भन्ने कुरा त अब्भियस विद्यार्थी मोटिभेटेड हुनु पर्यो, ऊ चाहिँ डेडिकेटेड हुनु पर्यो, गर्ने मेन कर्ता नै हो यो। उसलाई चाहिँ सपोर्ट गर्ने कुरामा विद्यालय हो स्वाभाविक रूपमा। विद्यालय भन्दा बित्तिकै टिचर मात्रै पनि होइन, त्यहाँको इन्भाइरोमेन्ट पनि हो। त्यसपछिको अझ बढी जिम्मेवार चाहिँ अभिभावक नै हो। त्यसपछि सिस्टम कस्तो बनाइदिने भन्ने कुरामा चाहिँ राज्य हो। यी चारवटा स्टेक होल्डरहरूमा चाहिँ एकदम ब्यालेन्स हुनुपर्छ, समन्वय हुनुपर्छ। त्यो भयो भने राम्रो हुन्छ। अब मैले पर्सनली अब मेरो आफ्नो उसमा के गर्छु त भन्दा अब धेरै कुराहरूलाई ब्यालेन्समा गरेर गर्नुपर्ने हुन्छ। प्यारेन्ट्सको चाहना पहिले पहिले एक खालको थियो, अहिले अलिक फरक खालको छ, त्यो डेभिएट भइसकेको छ। बच्चालाई केही पनि नभनिदिनुहोस्, उसलाई गाह्रो साङ्ग्रो पनि नपारिदिनुहोस्, तर रिजल्ट चाहिँ 4मा 4 जिपिए चाहियो भने जस्तो कि।
हो। अझ अहिले हजुर, जस्तै मैले यहाँको कुरालाई काटेँ, अझ अहिले त केसम्म हुने रहेछ नि, गभर्मेन्ट स्कुलहरूमा के भन्नुहुँदो रहेछ नि, हाम्रा बच्चा बच्चीहरूलाई चाहिँ नपिटिदिनुहोस्, यस्तो के नगरिदिनुहोस्, उनीहरूले केही चटपटक नलगाइदिनुहोस्, उनीहरूको जिउहरूमा दाग भएन भने चाहिँ भोलिको दिनमा लाउरे बनेर नि खान्छन्, त्यस्तो गरिदिनुहोस् भन्ने रहेछ क्या।
होइन, अब त्यो एकदम होइन, त्यो एउटा त प्यारेन्ट्सले आफ्नो बच्चाको निम्ति त त्यो एकदमै स्वाभाविक हो होइन।
हजुर, चिन्ता देखाउनु फरक छ। हजुर,
अनि अब कुटपिट गर्ने त्यो भनेको त अहिलेको समयमा एउटा त पहिले पनि ठिक होइन, अहिले पनि त्यो कल्पना गर्नु हुँदैन।
होइन,
तर स्टुडेन्ट आफै भित्रबाट मोटिभेटेड छ भने त उसलाई केही भन्नै पर्दैन। जो चाहिँ अलिकति डेभिएट हुन खोजिरहेछ उसलाई ट्र्याकमा ल्याउनको निम्ति त केही न केही त सम्झाइ बुझाइ गर्नुपर्ने हुन्छ होइन। अब त्यसमा चाहिँ प्यारेन्ट्सको रोल चाहिँ पहिले एकदम सपोर्टिभ हुन्थ्यो होइन, अहिले चाहिँ अलि त्योभन्दा सपोर्टिभ भन्दा पनि अलिकति रेसिस्ट गर्ने खालको होइन, त्यो त भन्ने खालको हुन्छ।
हो। अहिले त शिक्षकहरूलाई पढाउन पनि कस्तो दुःख लाग्दो हुन्छ नि है, सानो सानो कुरामा पनि कम्प्लेन आउने।
शिक्षकहरू चेन्ज हुन परेको छ।
हजुर,
शिक्षकहरू खासमा त पहिले पनि त एज अ टिचरको रूपमा रिसाउनु पर्ने, विद्यार्थीहरूलाई हप्की दप्की गर्न पर्ने त पहिले पनि होइन होइन। तर सिचुएसन अनुसार पहिले अलिअलि त्यो पनि गरौँ। इभन स्टुडेन्टले पनि सर मैले त यो गर्नै पर्नेछ, मलाई कुटेर हुन्छ कि के गरेर हुन्छ, मलाई यो हुने गराउनुहोस् है भन्ने प्यारेन्ट्सले पनि त्यो थियो र सायद त्यो भएको होला। अब मैले आफैले पढ्दाखेरि पनि कतिपय साथीहरूले कुटाइ खाएको मैले थाहा छ।
हामीले नै खान्थ्यौँ।
मैले कुटाइ त खाइनँ, तर कहिलेकाहीँ केही भन्नुभयो भने त्यसले एकदम टच गर्थ्यो। हो आज म यस्तो राम्रो स्टुडेन्ट भनेर चिनिएको मान्छेले पनि आज सरको भनाइ पाएँ भनेर त्यो कुराले मलाई त्यो कुटाइभन्दा पनि बढ्ता चोट त दिन्थ्यो होइन। अहिले अब कुटपिटको कुरा त त्यो कल्पना गर्ने कुरा पनि होइन। त्यो अल अफ सडन भइहालेछ भने पनि त्यसलाई चाहिँ त्यो एक्सक्युज माग्ने कुरा नै हुन्छ। तर चाहिँ के भने हल्का प्रेसर क्रिएट नगरेसम्म हाम्रो जिन त्यस्तो छ, हाम्रो जिन त्यस्तो छ, अलिकति प्रेसरमै हामी काम गर्ने हो।
कस्तो अवस्था कस्तो छ भने अहिले उनीहरूले बुझेको छैनन् कि, जस्तै हामीलाई हाम्रो टिचरहरूले अलिकति त्यो टाइममा सम्झाएर बुझाएर गाली गरेर हुन्छ कि माया गरेर हुन्छ कि अलिकति हौसला दिएर हामी यहाँसम्म पुग्यौँ होइन, पुगेका छौँ, हामीलाई त्यतिखेर दुःख लाग्यो नि। अब अहिलेको बच्चाहरूले चाहिँ त्यो सोच दिँदैन रहेछन् कि, अनि अभिभावकहरूले पनि अलिकति काहीँ कतै टिचरहरूले चाहिँ उनीहरूको लागि हो भन्ने सोच दिनु हुन्न रहेछ जस्तो लाग्दैन हजुरलाई?
अहिले मलाई यस्तो लाग्छ, अहिले विद्यार्थीहरूको दोष पनि होइन, मेन समस्या के भइरहेछ, इभन म आफै पनि त्यो मैले पनि कहिलेकाहीँ रिग्रेट गर्छु। अब समय परिस्थिति अनुसार हामीले आफ्नो घर व्यवहार चलाउनै पर्ने भएको छ। पहिले पहिले खेती किसानी गरेर जीविका निर्वाह गर्ने हुँदाखेरि कुरा एउटा भयो, अहिले अब सहरमुखी भइएको छ, सहर बजारमै बस्न परेको छ, यहाँ आफ्नो जीविका चलाउनको निम्ति खर्च बढिरहेको छ, त्यो धान्नको निम्ति फेरि त्यो पनि छोराछोरीकै निम्ति हो। हामी त तिन पुस्तालाई सोच्ने हो नि त नेपालीहरू त होइन, विदेश जस्तो त होइन। अब उनीहरूको पनि चिन्ता छ, आफ्नो पनि चिन्ता छ। त्यसले गर्दाखेरि हामीले समय चाहिँ केमा भन्दा यही आय आर्जनमै लगाइरहेछौँ कि समयलाई त्यतातिर युज गरिरहेछौँ, तर त्यो समय हामीले छोराछोरीको निम्ति छुट्याएका छैनौँ, हामीले छोराछोरीलाई टाइमै दिन पाइरहेका छैनौँ। अनि त्यो अर्को मलाई कहिलेकाहीँ किन हाम्रा छोराछोरीहरू, बच्चाहरू, स्टुडेन्टहरू अलिकता फरक, अलिकता पहिले हुनुपर्ने भन्दा अलिकता सिफ्टेड किन भएका छन् त भन्ने कुरा चाहिँ हाम्रो परिवारसँग जोडिएको जस्तो लाग्छ। मलाई लाग्छ पहिले चाहिँ के हुन्थ्यो भने मान्छे छरिँदैन थियो, परिवार एकै ठाउँ हुन्थ्यो, त्यहाँ हजुरबा हजुरआमा पनि हुनुहुन्थ्यो, बुवा आमा पनि हुनुहुन्थ्यो, दाइ भाइ दिदी बहिनी अलि ठुलो परिवारमा खेल्ने होइन। त्यहाँ त झगडा पनि गरिन्थ्यो नि त होइन, खानाकै निम्ति पनि झगडा गरिन्थ्यो, लुसालुस हुन्थ्यो, चुडाचुड हुन्थ्यो होइन, त्यो सबै हुन्थ्यो।
लुच्चालुच।
त्यहाँ हजुरबा हजुरआमाको पनि माया पाइन्थ्यो, उहाँहरूको त्यो सेप पनि पाइन्थ्यो, बाबा मम्मीको गाली पनि पाइन्थ्यो होइन।
हजुर, पाइन्थ्यो।
अनि त्यहाँ कन्भिन्सिङ कुरा कहाँनिर हुन्थ्यो भन्दाखेरि हजुरबा हजुरआमाको कुरालाई अलिक बढी गरिन्थ्यो। अब अहिले हामी कस्ता भयो भने हजुरबा हजुरआमा होइन, यहाँ त चारजनाको परिवार छ भने छोराछोरी बाबुआमा मात्रै, चारजना पनि एकै ठाउँ बस्ने खालको त्यो त रहेको छैन, यो त सिफ्ट भइसकेको छ नि त। त्यसैले अलिकति त्यो छोराछोरीहरू बच्चाहरूले सेयर गर्ने ठाउँ कहाँ हो त? अब बाबा मम्मीसँग सेयर गर्ने एउटा टाइम दिँदैन, दोस्रो कुरो के भने सेयर गरिहाल्यो भने पनि ए कहाँ हुन्छ त्यो अथवा के हुन्छ, यो सम्भव छैन, यो छैन भने अलिकति नेगेटिभ कुराहरू आउन सक्छ, रेसिस्ट गर्छ, गर्ने बाध्यता हुनसक्छ। त्यसैले हाम्रो यो पारिवारिक स्ट्रक्चर चाहिँ जुन सिफ्ट हुँदै गएको छ त्यसको असर चाहिँ अहिलेको यो बच्चा बच्चीमा परेको छ भन्ने लाग्छ कि। किनभने त्यो नाता चाहिँ हजुरबा हजुरआमा र नाति नातिनाको नाता चाहिँ अलिक फरकै हो भन्ने मलाई आफूलाई लाग्छ। त्यसकारण धेरै कल्चरका कुराहरू, अरू अनुभवका कुराहरू, बाबुआमाले भनेको कुराहरू छोराछोरीले विश्वास गर्दैन, तर त्यही कुरा चाहिँ गएर यस्तो भन्नुहुन्थ्यो नि हो र भनेर हजुरबालाई सोध्यो र हजुरबाले हो नि भन्यो भने ए हो रहेछ भनेर पत्याउने, त्यो एउटा सुनवाई हुने ठाउँ के। हाम्रो परिवारको स्ट्रक्चर अलिकति सिफ्ट भएको छ, यो बाध्यता हो अथवा जे होस् होइन, यसको पनि अलिअलि त्यो मनोविज्ञान त्यतातिर गएको छ। अर्को मेन कुरा त अब हामी टाइमै दिन पाएको छैनौँ, छोराछोरीका पनि आफ्ना गुनासाहरू छन्, त्यसको रिफ्लेक्सन पनि हो। अलिकति सोसाइटीमा घुलमिल हुने भन्दा पनि एकान्तमा बस्न रुचाउने होइन।
आजकल त टिकटक र यो के रिल्सहरूको जमाना धेरै भयो नि।
हो हो हो। अब कस्तो भयो भने हामी चाहिँ 3 घन्टाको फिल्म चाहिँ हेर्ने पुस्ता हो, 3 घन्टासम्म एकदम इन्ट्रेस्ट दिएर आहा भनेर हेर्ने पुस्ता हो। अहिलेको बच्चा चाहिँ 3 सेकेन्ड पनि हेर्दैन कि, त्यो सिफ्ट भएको छ होइन।
एकदम
यी कुराहरूलाई हामीले बुझ्नुपर्छ। अब अहिलेको स्टुडेन्टहरूलाई, अब स्पेसली म त 11-12 क्लासमा पढ्ने विद्यार्थीहरूको सङ्गतमै मेरा दिन बितिरहेछन्, उनीहरूको मैले स्टडी पनि गरिरहेको हुन्छु। कतिपय उनीहरूको एक्टिभिटिज मलाई मन पर्दैन, मलाई पच्दैन, तर पनि त्यसलाई पोजिटिभ लिएर उनीहरूलाई खुसी बनाउन पर्छ।
खुसी मनाउनु पर्यो।
अहिले हपारेर गाली गरेर तैँले गर्न सकिनस् अथवा यस्तो भयो भनेर होइन कि तपाईँ एकदम गर्न सक्ने मान्छे, यस्तो ब्याकग्राउन्ड छ तपाईँको, यति स्ट्रङ हुनुहुन्छ, के मिलिरहेको छैन त भनेर उसलाई इन्करेज गरेर उसलाई एकदम फुर्क्याएर अनि उसमा भएको पोटेन्सियल चाहिँ चिनेर त्यसलाई चाहिँ कन्भर्ट गर्नुपर्ने छ। अहिले समय त्यस्तो आइसकेको छ।
अहिले फेरि बच्चाहरूमा, पछिल्लो समयको बच्चाहरूमा कस्तो देखिन लागेको रहेछ भनेपछि यो जब एससी दिइसकेपछि 11 12को हुन्छ नि, 11 12देखि चाहिँ यो ब्याचलर सेकेन्ड इयर थर्ड इयरसम्मको एजमा चाहिँ उनीहरूलाई एकदम डिप्रेस हुने, के गरौँ के गरौँ हुने, के गर्ने सोच्नै नसक्ने, पढाइमा मन गर्न नसक्ने होइन, त्यो दिमागले धेरै कुरा सोच्न थाले रहेछ क्या, थाल्ने रहेछ होइन।
हो।
अहिले धेरै धेरै हेर्दाखेरि त्यो देखिने नै त्यही रहेछ। खास यो पढाइको प्रेसर लिन्छन् कि यिनीहरूले, पढाइको प्रेसरले हुन्छ कि यिनीहरूलाई फरक कारण के रहेछ? हजुर त अलिकति टचमा बसी पनि रहनु भएको हुन्छ।
यो यस्तो हो, यो उमेर समूह एकदमै अप्ठ्यारो उमेर समूह हो जुन हामीले पनि व्यतीत गऱ्यौँ। अब अहिलेको समय र हाम्रो त्यति बेलाको समयमा कम्पेयर गऱ्यौँ भने हामीले पनि त्यही गरेका हौँ, तर त्यो अलिक फरक सिचुएसन फरक थियो, ती टुल्सहरू फरक छन् भनौँ न। त्यो समय नै त्यस्तो हो। यसको गाम्भीर्यता हामीले बुझिदिनुपर्छ, घरमा पनि बुझिदिनुपर्छ, कलेजहरू स्कुलहरूमा पनि बुझिदिनुपर्छ। यो बेलामा चारैतिरबाट एट्याक भइरहेको हुन्छ क्या त्यो उमेर समूहलाई। उनीहरू पढाइको फाउन्डेसन बनाउने बेला पनि यही भइरहेको छ, त्यो खालको प्रेसर हुन्छ, साथी सङ्गतको कुराहरू हुन्छ। अनि पछि के गर्ने होला, मैले यो पढेर सिद्धाइसकेपछि कहाँ के गर्ने, अथवा मेरो साथी चाहिँ अब अहिले त विदेश भन्ने त एउटा भाष्य छ नि त, मेरो सबै साथीहरू उता गइसकेका छ होइन, अथवा फलाना छिमेकीको त्यहाँ छ, बाबा मम्मीको प्रेसर यो खालको छ, ल है तिमी यसो गर्नुपर्छ भनेर एउटा टार्गेट दिइराख्नु भएको छ।
ओहो।
त्यो जसको लागि आफ्नो त्यो ऊ चाहिँ मिट गर्छै गर्दैन त्यो पनि मतलब भएन होइन। तर हरेक किसिमका कुराहरू हुन्छन्। अब अर्को चाहिँ अब बायोलोजिकल्ली हुने कुराहरू त्यो एउटा अस्वाभाविक होइन, स्वाभाविक कुराहरू पनि त्यही उमेर समूहमा मिसिन्छ। यसले गर्दाखेरि ऊ चारैतिरबाट त्यो ट्र्यापमा परिरहेको हुन्छ कि हो। यो बेलामा खास गाइडेन्स चाहिने। यो बेला उनीहरूले न त आफू डिसिजन गर्न सक्ने बेला हो, न त केही पनि नबुझ्ने बेला हो कि बुझ्न पनि बुझ्ने तर उसले एकदम एक्लै डिसिजन लिन नसक्ने बेला हो। त्यही भएर यो बेला मैले स्टुडेन्टहरूलाई भन्दाखेरि त्यही भन्छु, तिमीहरूको परिवार अनि हाम्रो स्कुलको परिवार हामी एउटै हो। कतिपय कुराहरू तिमीहरूले मसँग सेयर गर्न मिल्ने कुराहरू जो बाबा मम्मीसँग परिवारमा सक्दैन त्यो चाहिँ हामीसँग सेयर गर होइन, अथवा हामीसँग सेयर गर्न नमिल्ने कुराहरू छ भने प्यारेन्ट्ससँग सेयर गर, ताकि त्यो चाहिँ हामीले कम्युनिकेट गर्छौँ र तिमीलाई कसरी राम्रो हुन्छ भनेर त्यतातिर जान्छौँ भनेर भनिन्छ। पहिले पहिले जस्तो छैन, अहिले अलिकति ओपन चाहिँ ओपन छ। एउटा गुड कुरा चाहिँ के हो भने विद्यार्थीहरूले आफूलाई मनमा लागेको कुरो अहिले बताउन सक्छ, हामी सक्दैनथ्यौँ।
फेरि यस्तो रहेछ, त्यो एक ऊ अलि अगाडिको बेलामा चाहिँ हामी बाबुआमाले केही भने पनि, हामीलाई साथीहरूसँग केही प्रब्लम भए पनि हामी त्यही समाजमा घुलमिल हुन्थ्यौँ।
हो,
त्यति धेरै फोनहरूको, सामाजिक सञ्जालहरूको त्यति धेरै दुरुपयोग थिएन। अहिले चाहिँ कस्तो भने सामाजिक सञ्जालको एकदम धेरै दुरुपयोग गरेर चलक्कै टाढिहाल्ने क्या होइन, धेरै कुराहरू चाहिँ ट्याक्कै टाढिने, मोबाइल भएपछि, गेमहरू भइसकेपछि त्यो नखेल भन्दा नि चित्त दुख्ने क्या अहिलेका बच्चाहरूलाई चाहिँ है।
हो हो हो, एकदमै एकदमै
कस्तो अनि त्यो फ्यामिलीबाट चाहिँ अनि यसको छोराले त्यो गर्यो, यसको छोरीले त्यो गर्यो, त्यो कुरा पनि उनीहरूले चित्त दुखाउने रहेछन् क्या है।
हो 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 हो, एकदमै दुखाउँछ। कम्पेयर गरेको मनै पराउँदैन होइन। इभन क्लासमै पनि अब कहिलेकाहीँ इन्टरनल एक्जामहरू हुन्छ, त्यसको रिजल्ट आउँछ, रिजल्टमा कम्पेरिजन भएर ऊ एकदम राम्रो गरेछ, तिमी के भएको भनेर त्यो भनेको रुचाउँदैन। अब हामी फेरि टिचरहरू त भनि पनि हाल्छौँ नि त, त्यसो गर्नु हुँदैन भनेर भनिन्छ, तर पनि त्यो बानी लागेको हुन्छ, त्यो नगरौँ नगरौँ भन्दा भन्दै पनि अननोइङली त्यो गइ नै हाल्छ होइन।
हो।
त्यो अहिलेको जेनेरेसन, अहिलेको स्टुडेन्टहरूले त्यो मन पराउँदैन, त्यो अर्कोसँग कम्पेयर गरेको कुरै हुँदैन। अर्कोसँग होइन, मैले मेरो आफ्नो जुन स्ट्रगल मैले गरेँ त्यो चाहिँ मेरा एक्सपिरियन्सहरू सेयर गरेको मेरो छोराछोरीहरूले त्यति इजिली एक्सेप्ट गर्दैन। यो तपाईँको कुरा हो, त्यो फरक थियो, त्योसँग के रिलेसन त? बिचरा उनीहरूको दोष पनि छैन। हामीले चाहिँ चप्पल नलागेको कुरा गर्छौँ, उसले चप्पल नलागेको इमेजिनै गरेन।
छैन छैन।
ऊ त जन्मिँदा बित्तिकै हामीले खुट्टामा मोजा लगाइदियौँ नि त होइन, चुइँ चुइँ पर्ने जुत्ता लगाइदियौँ।
चुइँचुइँ पर्ने जुत्ता।
अब उसको दोष होइन के, त्यो दोष हाम्रो हो। हाम्रो काम के हो भने पहिलेको कुराबाट भन्दा पनि अहिले के भइरहेछ त्यसलाई चाहिँ सही ट्र्याकमा लैदिने काम हाम्रो हो र त्यसमा मेजर रोल चाहिँ टिचरहरूको रहन्छ। र अर्को कुरा फेरि के पनि हो भने टिचरले भनेको कुरा मलाई सरले यसो भन्नुभएको थियो, मलाई म्यामले यसो भन्नुभएको थियो, यही नै हो भन्छ क्या बच्चाले। प्यारेन्टले भनेको बरु विश्वास गर्दैन। भनेपछि यहाँनिर राइट ट्र्याकमा ल्याउने कुरा पढाइको कुरा त एउटा छँदैछ, त्यो लगायत अरू कल्चरल कुराहरू, अरू आनीबानीका कुराहरू, आदर सम्मानका कुराहरू, व्यवहारका कुराहरूमा ठुलो रोल चाहिँ स्टुडेन्टको हुन्छ। र मैले अघिल्लोसँग जोड्न खोजेँ यही कुराहरू, यी व्यवहारिक कुराहरूमा लगभग 4-5 वर्षको टाइम चाहिँ यसैमा लगाउँछन् कि विदेशतिर। हामीले चाहिँ नर्सरी भनेका छौँ, केजी भनेका छौँ, युकेजी भनेका छौँ, एकैचोटि ए सिकाएर एदेखि जेडसम्म सिकाएर अनि एप्पल सेप्पल सबै अब त्यो सानै त्यो बाल मस्तिष्क डेभलप भएको छैन, त्यसको लागि हामी क्र्याप झ्याप पार्छौँ के। विदेशको र हाम्रोमा फरक त्यही हो। त्यहाँ चाहिँ एकदम पहिल्यै नभई नहुने कुराहरू जुन चाहिँ एप्लाइड छन्, अब त्यहाँ त फ्रिज कसरी खोल्ने, फ्रिजमा टेम्परेचर कसरी गर्ने होइन, अनि अप्ठ्यारो पऱ्यो पुलिसको सपोर्ट कसरी लिने, अनि पैसा काउन्ट कसरी गर्ने, कोइनहरू कस्तो हुन्छ होइन, कतिको भ्यालु के हो यो सिकाउने, अनि कहाँ कहाँ हेल्थ सम्बन्धीका कुराहरू सिकाउने, अलिकति नेसनालिटीका कुराहरू सिकाउने, गेमिङ पनि सिकाउँछ उनीहरू।
गेमिङको कुरा चाहिँ कतिको सिकाउँछ?
गेमिङकै थ्रुबाट त्यो एउटा लिडरसिप स्किल अथवा सोसाइटीमा कसरी घुलमिल गर्ने भन्ने कुराहरू त्यो प्र्याक्टिकल्ली नै उनीहरूले त्यस्ता त्यस्ता कुराहरूबाट सिकाउँछन्। त्यो त ठुलो नलेज हो नि। जब उनीहरू बल्ल रेडी हुन्छन् अनि त्यसपछि बल्ल हामीले ठेलिदिने हो नि त।
हो,
त्यहाँ चाहिँ नर्मली अब मेरो आफ्नो ठ्याक्कै मैले स्टडी त गरिनँ, तर मैले मेरो छोराछोरीहरूले पढेको आधारमा भन्दाखेरि 7 क्लाससम्म त्यहाँ एकदमै यही व्यवहारिकताबाट जुन चाहिने कुराहरू छन् त्यो नभई नहुने, पछि नपढोस् केही छैन, तर यति चाहिँ जान्नुपर्छ ताकि उसले आफ्नो लाइफ चाहिँ सजिलैसँग नअल्मलिकन बिताओस्, व्यवहार गर्न जानोस् भन्ने किसिमले गराइरहेको हुन्छ। 8 क्लासबाट चाहिँ त्यो त्यसरी नै इन्भाइरोमेन्ट बन्छ कि स्टुडेन्ट आफैले नपढी हुँदैन, त्यो अरूले पढ भन्नु पनि पर्दैन। त्यही कारणले मैले नेपाल फर्किसकेपछि मैले छोराछोरीलाई तिमी पढ है एक्जाम आयो भनेर मैले कहिले भन्दा पनि भनिनँ, भन्नै परेन, किनकि त्यो चाहिँ उनीहरूले त्यहाँ सिकेर आयो कि।
सिकिसकेको थिएँ।
अहिले पनि कुन बेला के गर्ने कति गर्ने भन्ने कुराहरू उनीहरूलाई अब अरू व्यवहारिक कुराहरू त भन्न पर्ला होइन, तर पढाइको कुरामा मैले भन्न पनि पर्न, अब पनि भन्न पर्छ जस्तो लाग्दैन, उनीहरूको आफ्नै छ। हाम्रोमा त्यो चाहिँ भएन, सानैदेखि नै रटाउने, जसरी भए पनि हुने, उसले सक्छ सक्दैन त्यो पनि छैन, अनि उसलाई जिपिए राम्रो दिएपछि पुगिहाल्यो, प्यारेन्ट्सहरू पनि मक्ख, तर उसले कति जान्यो भन्ने कुरा त्यो ऊ थियो थिएन, पोसिबल थियो थिएन, जबरजस्त भयो कि साँच्चीकै भयो कि भन्ने कुराको पनि हामी लेखाजोखा गर्दैनौँ होइन। परीक्षा प्रणाली अथवा मूल्याङ्कन प्रणाली हाम्रो अलिकता व्यवहारिक बनाउन सकिएको छैन। यी कारणले त्यसको प्रत्यक्ष असर चाहिँ विद्यार्थीमै परेको हो। परीक्षा नै त्यस्तो छ हाम्रो, जसरी भए पनि तिमी जानेर बुझेर नबुझेर जे जे गरेर भए पनि एन्सर लेख, मार्क्स ल्याऊ, तिमीले कति जिपिए ल्याउँछौ त्यही जिपिए एउटा परीक्षाको आधारमा लिएको एक पेज लेखेको आधारमा पाएको अङ्कले उसको लेभल चाहिँ हामी छुट्याइदिन्छौँ के। तर उसमा खास के छ क्षमता त्यतातिर हामी जाँदैनौँ। त्यो पनि हो, त्यही भएर विद्यार्थीहरू प्रेसरमा भएका हुन्। तथापि फेरि हामी टिचरहरूको काम के हुन्छ अथवा हामी जुन शैक्षिक संस्थाहरूलाई लिड गरिरहेछौँ, हाम्रो काम के हुन्छ भने सेन्टरमा स्टुडेन्टलाई नै राख्ने हो। अब एकदम आइडियल कुराहरू अमेरिका, युकेका कुराहरू होइन, स्विजरल्यान्डका कुराहरू गरेर त भएन, यहीँकै अनुसार नै जानु पऱ्यो। त्यसमा चाहिँ हामीले कसरी विद्यार्थीलाई सहज हुन्छ र सहजतापूर्वक फेरि उसले गेन गर्नु पऱ्यो, नलेज गेन गर्नु पऱ्यो। त्यो वातावरणमा हामीले नै भूमिका खेल्ने हो। अब नीति निर्माणका कुराहरू त अब नेपालको कन्टेक्स्टमा मैले त्यो बारेमा त्यति बोल्दिनँ, किनभने मलाई थाहा नभएको कुरा बोल्दाखेरि विवाद पनि हुनसक्छ।
हो।
तर मलाई चाहिँ के भने जो स्टेक होल्डर हो त्यो इन्भल्भ नभइकन माथि माथि आकाशबाट नीति निर्माण गरेर हुँदैन। जुन लेभलको लागि हामी काम गर्दैछौँ त्यही लेभलमा भिडिरहेका त्यहाँको मान्छेहरूसँग बसेर बनाइएका नीतिहरू व्यवहारिक हुन्छन्। अब हाम्रो त के हुन्छ, अब पाठ्यक्रम बनाउनु पऱ्यो भने सिडिसीले बनाउँछ, सिडिसीमा लिड गर्दाखेरि अब सरकारी जुन नेतृत्व हुन्छ त्यही लेभलबाट हुन्छ, तर पढाउन पर्ने त टिचरहरूले हो। टिचरले स्कुलमा भुइँमा पढाइरहेछ, उनीहरूले के फेस गरिरहेछन्, कुन चाहिँ पोसिबल छ छैन, विद्यार्थीहरूको लेभल कस्तो छ, सोसाइटी कस्तो छ, अनि त्यहाँको इन्भाइरोमेन्ट कस्तोसम्म कल्पना गर्न सकिन्छ, ती कुराहरूलाई लिएर गर्ने, यो पोसिबल छैन है भनिदिन्छ नि त उसले। पोसिबल भएको कुरालाई यो पोसिबल छ, यो गरौँ भन्छ होइन, त्यसको आधारमा डिसिजन गर्दा ठिकै हुन्थ्यो। अब यहाँ त कोर्स चेन्ज गर्ने भनेको छ, अलि माथिल्लो क्लासमा पढाउनु पर्ने कुरो तल्लो क्लासमा ल्याइदियो भने स्ट्यान्डर्ड भयो, एकदम स्ट्यान्डर्ड छ हाम्रो भनेको छ, तर त्यो लेभलको कोर्स एक्सेप्ट गर्नको लागि विद्यार्थी डेभलप भएको छैन, उसको मस्तिष्क त्यो पनि मतलब छैन। त्यो लेभलको पढाउनको लागि टिचरहरू रेडी छन् कि छैनन् त्यो पनि छैन। क्वेसन मोडल चेन्ज गरियो भने त्यो क्वेसन मोडल अनुसार क्वेसन सेट गर्न सक्ने टिचरहरू रेडी भएको छन् छैनन् त्यो पनि मतलब छैन होइन। अब यो अलि हतार हतारमा गरिन्छ के हाम्रोमा, अब कतिपटक चेन्ज आइसकेको छ होइन। यस्ता कुराहरूमा ख्याल गर्दै हुन्थ्यो भन्ने मेरो एउटा त्यो सुझाव रहन्छ, गुनासो पनि हो।
चाहना है। हजुर
त म एउटा टिचर पनि हो नि त, एज अ प्रिन्सिपलको रूपमा त काम गरिरहेको छु, लिड गरिरहेको छु, तर म एउटा सब्जेक्ट टिचर हो, म फिजिक्सको टिचर हो, मैले पढाइरहेको छु होइन।
हजुर,
केएमसीको प्रिन्सिपलले क्लास लिन्छ,
किन नलिनु होइन,
मैले लिन्छु, अनि मैले त्यहाँ विद्यार्थीहरूको पनि बुझिरहेको छु, अनि कोर्सको लेभल पनि बुझिरहेको छु। अब त्यो जोड्नलाई मलाई कति स्ट्रगल गर्नुपर्छ भन्ने कुरो त हामीलाई थाहा छ नि त। त्यसैले कस्तो कोर्स बनाउने, कति बनाउने, त्यसको लोडाहरू कति दिने होइन। अब शनिबार र आइतबार बिदा गर्दाखेरि अब यतातिर के गर्नु पर्ला भन्ने कुरा अब हामी खोज्दै जाने त होइन।
प्रेसर आउने।
तर मलाई के लाग्छ भने यदि त्यस्तो खालको हो भने हामीहरूको रिप्रेजेन्टेसन सहित त्यो छलफल गरेर ल यसो गरौँ है त भन्ने हो भने त्यो चाहिँ प्र्याक्टिकल पनि हुन्छ, हामीले थप अरू समस्याहरू लिन पर्दैन, फेस गर्न पर्दैन भन्ने लाग्ने हो। चेन्ज त गर्नुपर्छ समयअनुसार, तर त्यो चाहिँ कतिको त्यसको लागि चाहिँ पाएको परिस्थिति बनिसकेका छै छैन, तयार भएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ ख्याल गर्दै हुन्थ्यो। किन भन्दाखेरि यो हाम्रो लागि भन्दा पनि त्यही विद्यार्थीको लागि हो, सबै भोग्ने उसले हो भन्ने चाहिँ मेरो आफ्नो पर्सनल भ्यू हो यो।
हुन्छ, अलिकति हामी समयलाई ख्याल गर्दै अब चाहिँ अलिकति हामी कलेजको कुराहरू गर्छौँ।
हजुर
अलिकति कस्तो हुन्छ नि, कतिपय अवस्थामा विद्यार्थीहरूलाई कस्तो कलेज छान्ने होइन, कसरी छान्ने, सही कलेज कुन, कुन चाहिँ कलेज मेरो लागि बेस्ट छ, कुन कलेज मेरो लागि बेस्ट छैन भन्ने कुराहरू विद्यार्थी पनि अन्यलमा पर्छन्, अभिभावक पनि अन्यलमा परेको देखिन्छ क्या, मेरो छोराछोरीलाई चाहिँ कस्तो कलेजमा राख्ने त भनेर होइन।
हजुर,
अब त एसईको रिजल्ट पनि नजिकै छ, यस्तो कुराहरू चाहिँ कसरी थाहा पाउने, अलिकति केही छ आइडिया?
यसमा एकदमै म फेयरली, अब म केएमसीको प्रिन्सिपलको हिसाबले भन्ने भन्दा पनि म एउटा जिम्मेवार नागरिक भएको हिसाबले एउटा यो फिल्डमा काम गरिरहेको र म आफै पनि एउटा प्यारेन्ट्सको हिसाबले मैले चाहिँ बोल्नुपर्ने हुन्छ। खास गरी कक्षा 11 र 12 अब नेपालको कन्टेस्टमा मात्रै होइन, बाहिर पनि कक्षा 11 र 12 लाई हामीले एकदम फाउन्डेसनको रूपमा लिन्छौँ। भन्न त हामीले एसएलसी भने आइरन गेट हो, सबै चाहिँ एसएलसीले निर्धारण गर्छ भन्ने कल्चरबाट हुर्केको हो हामी, होइन। अहिले पनि त्यसको अलिअलि छ। प्यारेन्ट्सहरूले पनि एसएलसीको बेला जति आफ्नो बच्चालाई टाइम दिनुहुन्छ, अलि म्यानेज गरिदिनुहुन्छ, त्यो 12को बोर्ड एक्जामको बेला त्यति गरेको मैले पाएको छैन कि। भनेको अझै पनि हामीमा के छ भने एसएलसी भनेको अथवा एसई भनेकै सबभन्दा ठुलो कुरो हो भन्ने लाग्छ। तर अहिले चाहिँ सबभन्दा एकदम फाउन्डेसन भनेको कक्षा 11 र 12 हो। कक्षा 11 र 12 मा राम्रो गरियो भने मात्रै त्यसपछि बल्ल युनिभर्सिटी जोइन गर्न मिल्छ, आफूले सोचेको फिल्डमा जाने गरी सोचेको प्रोग्राममा आफू इन्टर गर्न पाइन्छ। त्यसैले कक्षा 11 र 12 मात्रै पास गरे पुग्यो, एउटा डिग्री पाइयो भन्ने भन्दा, एउटा तह पार गराइयो भन्ने भन्दा पनि त्यसपछिको स्टेपमा चाहिँ इन्ट्री गर्न पाइयो कि पाइएन, त्यो बनाउन सक्ने भइयो कि भइएन भन्ने कुरा एकदमै सोच्नुपर्छ। तसर्थ मैले अभिभावकज्यूहरूको विशेष रोल हुन्छ यसमा, किनकि अझै पनि हाम्रो नानी बाबुहरू परिपक्व भएर आफै डिसिजन लिने खालको तहमा अझै पुगिसक्नु भएको हुन्न। उहाँहरूका कुरा सुन्नुपर्छ, तर पनि डिसिजन गर्दाखेरि अभिभावकहरूले अलिक ठुलो रोल प्ले गर्नुपर्छ। र विद्यालय रोज्दाखेरि दुईवटा कुरा, एउटा अब आफ्नो अब निजी र सरकारी भन्ने छँदैछ। सरकारी स्कुल नराम्रा, निजी स्कुलहरू असाध्यै राम्रा भन्ने पनि होइन। असाध्यै राम्रा सरकारी विद्यालयहरू पनि छन्, असाध्यै राम्रा निजी विद्यालयहरू पनि छन्, नराम्रा भनिने गरेका सरकारी विद्यालयहरू पनि छन्, नराम्रा भनिने गरिएका निजी विद्यालयहरू पनि छन्। अब यसलाई छुट्याउने भनेको के हो त भन्दा उसको हिस्ट्री के छ, उसको विगतको प्रोडक्ट कस्तो छ, त्यो प्रोडक्ट कहाँ गएको छ भन्ने कुराहरू ख्याल गर्नु पर्यो। अर्को त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ। अब हामीले भन्दाखेरि डिसिप्लिन भनेको कुटपिट गर्ने, यताउता थर्काउने धम्क्याउने खालकोलाई लिन्छौँ, त्यो होइन, त्यो डिसिप्लिन फरक खालको हो। हामीले ख्याल गर्नुपर्ने के हो भन्दा एकाडेमिकल्ली डिसिप्लिन इन्भाइरोमेन्ट छ कि छैन। एकाडेमिकल्ली भनेको छ, एउटा क्लासरुममा स्टुडेन्टले एकदमै स्वच्छ वातावरण पढ्न पाउने इन्भाइरोमेन्ट छ कि छैन, टिचरले पढाउन सक्ने इन्भाइरोमेन्ट छ कि छैन, कक्षा कोठाभन्दा बाहिर पनि केही एक्टिभिटिजहरूमा इन्भल्भ भएर अलिकति फ्रेस हुन मिल्ने त्यो खालको इन्भाइरोमेन्ट छ कि छैन, त्यसलाई चाहिँ मैले एकाडेमिकल्ली डिसिप्लिन्ड इन्भाइरोमेन्ट भनेर भन्छु। त्यो एकदमै ख्याल गर्नु पर्यो। अनि टिचरहरूको टिम कस्तो छ, अनि त्यसलाई सञ्चालन, अब सरकारी भए पनि निजी भए पनि सञ्चालन गर्ने एउटा कमिटी हुन्छ, समिति हुन्छ, जुन माथिबाट लिड गरिरहेको हुन्छ, प्रिन्सिपल अथवा हेड सर भन्दा माथि पनि त्यसलाई चलाउने एउटा बडी हुन्छ। अब विद्यालय व्यवस्थापन समिति भन्छौँ उतातिर, यता निजीतिर चाहिँ विद्यालय सञ्चालन समिति, सञ्चालक समिति भन्छ तथा व्यवस्थापन समिति पनि हुन्छ, दुइटै हुन्छ। त्यो कुन ब्याकग्राउन्डको मान्छेहरूले चलाइरहेको छ? सरकारीमा त भएन, निजीमा चाहिँ विशुद्ध व्यावसायिक हिसाबले चलाएको छ कि सेवामुखी भएर यो गुणस्तर बढाउने हिसाबले, गुणस्तरीय शिक्षा दिने हिसाबले चलाएको टिम हो, चलाउन सक्ने टिम हो, कस्तो छ, त्यो कुरा चाहिँ अलिकति स्टडी गर्नुपर्छ भन्ने हो। त्यसै आधारमा अनि अर्को अब अहिले सामान्यतया सरकारी होस् अथवा निजी विद्यालय हुन्, इन्फ्रास्ट्रक्चरको कुरा चाहिँ राम्रै राम्रै बनिरहेछ। त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा रहेछ। विद्यार्थीहरूले ए म यस्तो ठाउँमा भन्ने कुराले पनि कहिलेकाहीँ साइकोलोजिकल्ली त्यसलाई असर गरिरहेको हुन्छ। इन्फ्रास्ट्रक्चर पनि समय सुहाउँदो होस्, अलि स्पेसियस होस्, अनि अर्को चाहिँ कम्पिटिसन पनि होस्। अब चाहिँ प्रतिस्पर्धा, जहाँ धेरै प्रतिस्पर्धा हुन्छ त्यहाँबाट मान्छे निखारिन्छ भन्ने कुरा पनि हेर्नुपर्छ भन्ने मेरो एकदम विशुद्ध, म केएमसीको प्रिन्सिपल भएको भन्दा पनि म एउटा जिम्मेवार नागरिक हो, यहाँको सोसाइटीमा यो फिल्डतिर लागेको मान्छे भएको हुनाले मेरो अनुभव, म भए के मैले केएमसीमा आऊ भन्दिनँ, भनेको पनि छैन, तर मैले पनि एकदमै त्यो फेयर भएर सजेसन दिनुपर्ने हुन्छ। यी कुराहरू ख्याल गर्नु पर्यो। अर्को चाहिँ अब सरकारी कि निजी भन्ने कुरामा कतिपय आफ्नो आर्थिक स्थिति के हो त भन्ने कुरालाई पनि ख्याल गरौँ। चाहना त हुन्छ, चाहना हुन्छ, बच्चाले पनि त्यो चाहना गर्न सक्छ, प्यारेन्ट्सलाई पनि त्यो लाग्न सक्छ, तर पनि कतिपय कुराहरू के हुन्छ भने इकोनोमिकली बर्डेन भयो भने त्यसले पनि ह्याम्पर गरिरहेको हुन्छ कि।
अनि बच्चाहरूको साइकोलोजीमा पनि ऊ त भोलि त्यहाँ पढिसकेपछि त त्यस्तै साथीहरूसँग सङ्गत गर्दै जाँदाखेरि त्यहाँनिर अलिकता डिफ्रेन्स उसले फिल गर्यो भने त्यसको साइकोलोजिकल असर चाहिँ अलिक फरक पर्न सक्छ। यी कुराहरू चाहिँ प्यारेन्ट्सहरूले ख्याल गरिदिनु पर्ने हो।
जस्तै आर्थिक हिसाबको कुरा पनि गर्यो हामी सरकारी र निजीमा होइन, एउटा कुरा कोर्स एउटै हुन्छ सरकारी र निजीमा होइन, प्रायः जस्तो एनइबीले एउटै एउटै कोर्स दिन्छ। अहिले त 11, 12मा पनि यता सरकारीले पनि इङ्ग्लिसहरूमा नै दिने नोटहरू पढाउने पनि इङ्ग्लिसमा, नेपालीमा पनि प्रायः कतिलाई त नेपाली गाह्रो हुन्छ नि, पहिला पहिला चाहिँ यता निजीतिर जाने गर्थे होइन।
हजुर। हजुर हजुर।
अब अहिले दुइटै एउटै छ कोर्सहरू, एउटै कोर्स हुन्छ, एउटै पढाइ हुन्छ होइन, तर पनि किन निजीमा चाहिँ अलिकति धेरै त्यो फीहरू हुन्छ भन्ने क्वेसन हो क्या।
यस्तो हो, मलाई हुन त अब केही अपवाद चाहिँ त जहाँ पनि हुन्छन्। मलाई एउटा कुरा चाहिँ अब निजी भन्दा बित्तिकै केही व्यक्तिहरू एउटा समूह भन्ने हुन्छ, सरकारी भन्दा बित्तिकै राज्यले, राज्य कसको हो त? हाम्रै हो। मलाई लाग्दैन कि राम्रै पूर्वाधार भएका विद्यालयहरू छन् नेपालमा अहिले त। अझ विकास भनेको के हो त भन्दा बाटो बनाउने, विद्यालय भवनहरू ठुल्ठुला बनाइदिने, अस्पतालहरू, यो पनि चल्यो नि त होइन। त्यसैले केही अपवादहरू छोडेर प्रायः जसो ठाउँमा विद्यार्थी सङ्ख्याको आधारमा भौतिक पूर्वाधार राम्रो भएका विद्यालय, सरकारी विद्यालयहरू पनि छन्। अब त्यहाँ लगानी राज्यले गरेको छ, टिचरहरूलाई तलब पनि खुवाएको छ, अरू फेसिलिटीहरू पनि विद्यार्थीहरूलाई दिनपर्ने दिइएको छ, भौतिक पूर्वाधारहरू बनाइएका छन्, त्यो पनि हाम्रै हो, त्यो पनि हाम्रै हो। कम्पेयर गरियो पर स्टुडेन्ट खर्च निकाल्ने हो भने यता चाहिँ एउटा व्यक्ति समूहहरूको भएको कारणले महँगो जस्तो देखियो। केही केही त फेरि साँच्चैकै महँगा पनि होलान्, मैले अपवादलाई छोडेर इन जेनरलको कुरा गरेँ। सरकारी विद्यालयहरूमा पनि त लगानी ठुलो छ नि। हामीले चाहिँ फी तिर्न परेन अथवा सहुलियतमा पढियो भन्दैमा त्यो चाहिँ सस्तो भन्न भएन कि। मैले यही कुरा चाहिँ मलाई म आफूलाई पर्सनली चित्त बुझ्छु। सरकारी भन्दाखेरि त्यो त एकदम फ्री हो, कहाँ फ्री छ? राज्यको लगानी कम छ त्यसमा, अनि त्यो कसको हो त? हाम्रै होइन। त्यसैले त्यहाँ पनि ठुलो लगानी छ। पर स्टुडेन्ट खर्च निकाल्ने हो भने सरकारी विद्यालय र एभरेज निजी विद्यालयहरूमा आउने खर्च लगभग उस्तै उस्तै हुन्छ, तर क्वालिटी चाहिँ किन फरक छ? त्यसैले अब निजी विद्यालयहरू भनेको विकल्प हुन्। राम्रो हुँदासम्म सरकारी सामुदायिक विद्यालयहरूलाई नै राम्रो बनाउने हो। त्यो बनाइयो भने मान्छे किन त्यो रहर लागेर पैसा तिरेर निजीमा त जाँदैन नि त। त्यहाँ के को लागि उसले त्यो गरिरहेछ भन्दाखेरि कम्तीमा क्वालिटी छ, रिजल्ट राम्रो आउँछ, अब आखिर सम्पत्ति भने छोराछोरी नै हो रहेछ भन्ने खालको कल्चर हो नि त हाम्रो नेपालीहरूको होइन। त्यस कारणले निजीतिर बढी एट्र्याक्सन भएको हो। यसको मतलब सामुदायिक विद्यालयहरू राम्रा छैनन्, कमजोर छ, त्यो होइन। हाम्रो सोच चाहिँ कमजोर भयो। सामुदायिक विद्यालयहरू पनि त भिडभाड लाएर इन्ट्रान्सबाट नाम निकाल्नै हम्मे हम्मे पार्ने ठाउँहरू पनि त छन् के अरे, गऱ्यो भने हुँदो रहेछ नि। त्यसैले राज्यले अहिले चाहिँ त्यतातिर पहलकदमी लिँदा लिँदै पनि नभएको हुनाले निजी विद्यालयहरूको रिजल्ट राम्रो हुने, क्वालिटी राम्रो हुने देखिएको छ र त्यो लगानी गरेको कारणले आएको भने जस्तो भएको छ। तर त्योभन्दा पनि सामुदायिक विद्यालयहरूमा पनि उत्तिकै लगानी छ। लगानी सरकारको भनेको चाहिँ त्यो फ्री हो भन्ने भन्दा पनि त्यो हाम्रै लगानी हो भन्ने चाहिँ मान्छेले बुझ्नु पऱ्यो। यहाँ ठुलो लगानी गरिरहेको छ तर क्वालिटी चाहिँ किन आइरहेको छैन त, क्वालिटी कसरी ल्याउने भन्नेतिर बहस हुनुपर्छ भन्ने लाग्छ। स्वाभाविक रूपमा अब पैसा त खर्च धान्न त पर्यो नै, फेरि सबैलाई एउटै डालोमा राख्न पनि भएन। कतिपयले त्यो गरेका पनि होलान्, कतिपयले सेवामुखी भनेको पनि छ। अब हामीले किराना पसल चाहिँ जति पनि राख्न दिन्छौँ त्यतातिर कहिल्यै बहस हुँदैन, त्यो पनि त हो नि, निजी हो नि होइन। तर विद्यालयहरूको केसमा फेरि शिक्षा लिने दिने कुराहरूमा फेरि त्यो निजी भइहाल्यो कि यो पनि अलिकता चेन्ज आउनुपर्छ भन्ने लाग्छ।
हजुर, जस्तै अब मलाई अलिकति क्याम्पसभित्रै गएर कुरा गर्न मन लाग्यो कि केएमसी क्याम्पसको त चौतर्फी चर्चा छ पढाइको विषयमा लिएर, रिजल्टहरूका विषयमा लिएर होइन, नतिजाहरूको लागि एकदमै धेरै परिचित, साथै एसएससिबीबाट जस्तै इन्ट्रान्सहरूको होइन, फरक फरक आइओईको इन्ट्रान्सहरूको रिजल्टहरू कसरी धेरै विद्यार्थीहरूमा निकाल्न सकिन्छ, यस्ता कुराहरू धेरै एकदम चर्चामै छ क्या यी कुराहरू चाहिँ।
हजुर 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 हजुर
कसरी रहेछ, कसरी सफलता हासिल गर्ने रहेछ, के गरी हुने रहेछ सर यो?
अब अहिले चाहिँ अब यो प्रश्न केएमसी बागबजारसँगै केन्द्रित रह्यो। अब यसमा हामीले गरेको पनि त्यति ठुलो कुरा केही होइन, हामी इमान्दार छौँ, इमान्दार भएको हो। एकाडेमिकली डिसिप्लिन इन्भाइरोमेन्ट हामीले मेन्टेन गर्छौँ, गर्ने प्रयास गर्छौँ, गरिरहेका पनि छौँ। अनि त्यहाँको टिचर्सहरूको टिम एकदमै अनुभवी हुनुहुन्छ, डेडिकेटेड हुनुहुन्छ। त्यहाँ जागिर खाने होइन कि म गुरु हो, म शिक्षक भन्दा पनि म गुरु हो भन्ने भावना छ र हामीले टिचरहरूको लागि पनि त्यही खालको इन्भाइरोमेन्ट क्रिएट गराउन खोजिरहेछौँ, प्रयास गरिरहेछौँ। र स्टुडेन्ट सेन्टर भएरै हाम्रा एक्टिभिटिजहरू हुन्छन्। केएमसीलाई लिड गर्ने एउटा एकाडेमिकल्ली लिड त मैले गरिरहेको छु विगत 8 वर्षदेखि। त्योभन्दा पनि जुन म्यानेजमेन्ट छ हाम्रो, त्यो जुन टिम छ त्यो टिम चाहिँ एकाडेमिक ब्याकग्राउन्ड भएकै मेम्बरहरू भएको टिम हो। त्यहाँ चाहिँ विशुद्ध लगानी गर्ने अथवा व्यावसायिक हिसाबले गरेको भन्दा पनि शिक्षा क्षेत्रमा केही गरौँ भन्ने व्यक्तित्वहरूको टिमले चलाएको हुनाले त्यहाँ चाहिँ एकाडेमिक्स हाबी हुन्छ। त्यो एउटा पाटो भयो। अर्को अब हामीले गर्ने कुराहरू के हो भने मैले भनिहालेँ, केएमसी विशुद्ध एकदम पढाइको लागि राम्रो ठाउँ हो, त्यो चाहिँ मैले गर्वको साथ भन्छु। र अर्को विश्वास के पनि हो भने जब आफू विश्वस्त भइन्छ, आफूले गरेको काममा विश्वस्त भइन्छ भने त्यो आफ्नो लागि पनि युज गर्न सकिन्छ। मैले कुनै बिना हिचकिचाहट मेरा छोराछोरीलाई मैले त्यहीँ पढाएको हो।
ए, आफ्नो छोराछोरीलाई त्यही भयो।
कसैले पनि छोराछोरीको भविष्यको लागि त आफूले पढाउने ठाउँ अथवा आफू भएको ठाउँ नै हुनपर्छ भन्दैन नि त, त्यस्तो छैन नि। तर म विश्वस्त के थिएँ भन्दा मैले सकेसम्मको राम्रो गराउन खोजिरहेछौँ हामीहरूले, राम्रो छ, म ढुक्क छु भन्ने, म आफै ढुक्क भएँ भने पो अनि बल्ल अरूलाई पनि ढुक्क बनाउन सकिन्छ। तसर्थ हामी त्यो प्रयत्नमा हुन्छौँ। अर्को कुरा, कक्षा 11 र 12 मात्रै पास गरेर पठाउने होइन, त्यो सबैले गर्छन्। फरक के हो त भन्दाखेरि त्यसपछिको के गर्छन् त, हाम्रो प्रोडक्ट कहाँ जान्छ, उसले चाहेको फिल्डमा इन्ट्री गर्न पाउँछै पाउँदैन। हामीले त्यो चाहिँ सुरुदेखि नै त्यो काउन्सिलिङ पनि गरिरहेको हुन्छौँ, त्यही अनुसारको इन्भाइरोमेन्ट पनि मिलाइदिरहेको हुन्छौँ। र स्पेसल्ली अहिले बागबजार, केएमसी बागबजारलाई शुभचिन्तकहरूले अथवा सबैले चिन्ने जान्ने भनेको के हो भन्दा हामी पर्फेक्ट त छैनौँ, अझै पनि भइसकेका छैनौँ, सिक्दैछौँ। 26 वर्ष भयो सिक्दै सिक्दै आइरहेछौँ। तर पनि त्यहाँ चिनिँदाखेरि कसरी चिन्छ भने अब एमबिबिएस पढ्ने हो, डक्टर नर्स बन्ने हो अथवा इन्जिनियरिङतिर जाने हो भने त्यसको लागि सबभन्दा मेन ठाउँ चाहिँ केएमसी बागबजार हो भन्ने त्यो भाष्य खडा भएको छ। त्यो यथार्थ पनि हो, हामीले त्यसैमा लागिरहेका पनि छौँ। तर भन्दाखेरि त्यो डक्टर इन्जिनियरहरू मात्रै होइन, हामी हरेक फिल्ड विद्यार्थीहरूको चाहना अनुसार उसको इन्ट्रेस्ट कहाँ छ त्यसको लागि करियर काउन्सिलिङ गर्ने, त्यो अनुसारको बाटो देखाइदिने। कक्षा 11 र 12 पास गर्ने कुरा ठुलो होइन, त्योभन्दा ठुलो के भने त्यहाँ रोकिने कि त्योभन्दा अगाडि बढ्ने। अगाडि बढ्नको लागि के हो त, बाटो देखाउनु पर्यो। त्यो बाटोबाट गेट छिरिन्छ कि छिरिँदैन भन्दा छिर्नु पर्यो। त्यो छिर्ने कसरी बनाउने भन्दाखेरि ल अब यसो गर्ने भनेर हामीले त्यही अनुसारको एक्टिभिटिजहरू गर्छौँ। प्री इन्जिनियरिङ, प्री मेडिकलका क्लासहरू हामी आफै त्यही नै दिन्छौँ। हाम्रो टिचरहरूले पनि कस्तो गर्नुहुन्छ भने त्यो बोर्ड एक्जाम ओरिएन्टेड भएर पढाउनुहुन्न। हामीले चाहिँ नलेज, डेप्थमै नलेज दिने, त्यो लेभलको लागि दिने नलेज नै दिन्छौँ र त्यो पछि काम लागोस्, त्यो किसिमले गएको हुनाले यही वर्ष पनि 54 जना हाम्रो विद्यार्थीहरूले एमबिबिएस को इन्ट्रान्स एक्जाममा, सिई इन्ट्रान्स एक्जाममा 54 जना केएमसीको विद्यार्थीहरूले फुल स्कलरसिपमा नाम निकाल्नुभयो। एउटै विद्यालयबाट त्यत्रो सङ्ख्यामा निकाल्ने भनेको त्यो सामान्य होइन। तर हामीले स्कलरसिप मात्रै होइन, त्यहाँ त मेरिटको आधारमा नाम निकालेर भर्ना पाउनुपर्ने ठाउँ भएको हुनाले हाम्रो करिब 300को हाराहारीमा हाम्रो विद्यार्थीहरूले अहिले डिफ्रेन्ट मेडिकल कलेजमा डिफ्रेन्ट प्रोग्राममा एडमिटेड हुनुहुन्छ। त्यो डाटा हामीले कलेक्ट गरिरहेछौँ। त्यस्तै इन्जिनियरिङमा पनि यो वर्ष 67 जनाले आइओई, त्यो पनि पुलचोकमा हो। अब सबै डाटा निकालियो भने त्यो 250भन्दा बढी हुन्छ। लगायत अब विदेश जाने कुरामा पनि अहिले एक खालको लहर छ। त्यसमा हामीले खास गरी विदेश पठाउने भन्दा राम्रो युनिभर्सिटीमा, एकदम टप टायर युनिभर्सिटीमा त्यो पठाउँदाखेरि हामीलाई पनि गर्व होस्, स्टुडेन्ट पनि बनोस् र पछि त्यो ब्याक हुँदा देशलाई पनि फाइदा होस् भन्ने किसिमले हामीले काउन्सिलिङ गर्छौँ, गाइडेन्स दिन्छौँ। राम्रा एकदम टप टायर युनिभर्सिटीमा स्टुडेन्टहरू फुल स्कलरसिपमा गएका छन्, त्यसलाई डिस्करेज चाहिँ गर्दैनौँ, तर यसको मतलब जानको लागि जाऊ चाहिँ भन्दैनौँ, त्यो जानु हुँदैन भन्छौँ। त्यो हाम्रा पनि एक्सपिरियन्सहरू छन्। त्यहाँ हामी लगभग 5-6 जना युएसबाट आफ्नो पढाइ सकेर फर्केकै टिचरहरूको टिम पनि छ। हामीले त्यो अनुसार एक्सपिरियन्स पनि सेयर गर्छौँ, त्यो पनि गाइड गर्छौँ। त्यसको लागि त्यही हो, हाम्रो विद्यार्थीहरूकै मिहिनेत हो पहिलो कुरा। दोस्रो कुरा हामीप्रतिको विश्वास, अभिभावकको विश्वास हो। तेस्रो चाहिँ हामीले त्यहाँ चाहिँ उनीहरूको लागि आवश्यक पर्ने के हो त, आवश्यकता अनुसारको हामी तयारीहरू गराइदिन्छौँ, उनीहरूलाई सपोर्ट गर्छौँ। विद्यार्थीहरू डिसिप्लिन छ, डिसिप्लिन स्टुडेन्टले हामीले भनेको कुरालाई फलो गरिदिन्छ, त्यही हो सफलताको चुरो कुरो, त्यही हो भन्ने लाग्छ।
हजुर, जस्तै यहाँलाई मैले अन्त्यमा चाहिँ एउटा प्रश्न गर्न कस्तो मन लाग्यो, जस्तै यहाँको कलेजमा चाहिँ के कस्ता विषय पढाइ हुन्छ होइन? एज अ प्रिन्सिपल यहाँ त केएमसी कलेजको बागबजारबाट होइन प्रिन्सिपल हुनुहुन्छ, जस्तै अब नगेन्द्र अर्याल सरलाई भेट्नलाई कसरी सक्छन् विद्यार्थीहरूले फेरि आएर होइन, अनि त्यहाँ के कस्ता पढाइहरू हुन्छ अलिकति हाम्रो यहीँबाट सबैलाई जानकारी पनि गराइदिनुहोस्, अनि के के सुविधा छ अलिकति त्यो पनि बताइदिनुहोस् न आज।
हस्, खास गरी केएमसी बागबजारमा साइन्स, म्यानेजमेन्ट र ल तिनवटा, अब अहिले स्ट्रिम त भन्न पाइँदैन, तिनवटा विषयहरू हामी अध्यापन गराइरहेका छौँ। साइन्समा हाम्रो अलि बढी सङ्ख्यामा इन्टेक हुन्छ। यो वर्ष हामी 2000 सिट सङ्ख्यामा एडमिसन गरेको हो गत वर्ष, अहिले पनि त्यही सङ्ख्या नै हामी कायम रहन्छ। म्यानेजमेन्टतिर 400 सिटमा हामी एडमिसन लिन्छौँ र लमा 40 जनाको एउटा सेक्सन, एउटा क्लास मात्रै हामी सञ्चालन गरिरहेका छौँ। यो वर्ष पनि हामी त्यही नै गर्ने हो। दोस्रो, अहिले अब इन्क्वायरीको लागि भिजिट गर्ने ती कुराहरू अब प्यारेन्ट्सहरू, स्टुडेन्टहरू आउने क्रम जारी छ, आइराख्नु भएको छ। हामीले इन्फर्मेसनहरू के के हो, कसो कसो त्यो बताइरहेछौँ। प्लस अब जो आउनु भएको छैन र त्यहाँ चाहिँ आउन चाहनु भएको छ, अब एकदमै एडमिसनको बेलातिर भिडभाड हुन्छ केएमसीमा, लगभग दसौँ हजार विद्यार्थीहरूले इन्ट्रान्स दिएर अनि मेरिटको आधारमा हामीले एडमिसन गर्ने हो। त्यसकारण प्रत्यक्ष मैसँग सबैले भेट्न सक्नुहुन्छ अथवा मैले पनि तपाईँहरूलाई भेट्न पाउँछु भन्ने त त्यो अलिक काल्पनिक कुरा हुन्छ, त्यो मैले नचाहेर पनि होइन, त्यो सम्भव नहुन सक्छ। त्यसैले अहिलेलाई गर्ने भनेको केएमसीको एसईको रिजल्ट निस्कँदा बित्तिकै हामीले फर्म ओपन गर्छौँ, त्यो अनलाइनबाट पनि तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। त्यसको एक हप्ताको आसपासमा हामीले इन्ट्रान्स एक्जाम लिन्छौँ। त्यो इन्ट्रान्स एक्जामको रिजल्ट 1-2 दिनमै पब्लिस गर्छौँ। त्यसमा मेरिटको आधारमा हुन्छ। हाम्रो सिट सङ्ख्याभन्दा केही बढी सङ्ख्यामा हामीले पब्लिस गरिदिन्छौँ नामहरू र फर्स्ट कम फर्स्ट बेसिसको आधारमा आएर एडमिसन गर्नुपर्ने हुन्छ। नम्बर 1, किनभने नाम निस्किया छ, अलि ढिलै गए पनि हुन्छ भनेर चाहिँ बस्न मिल्दैन, त्यो छुट छ। हामीले सिट लिमिटेड सिट छ, त्योभन्दा बढी एकजना पनि गर्न सम्भव हुँदैन, त्यो एउटा ख्याल गर्नुपर्ने हुन्छ। अर्को दोस्रो कुरा स्कलरसिपको कुराहरू पनि सामान्यतया सोध्ने कुरा नै हो, स्टुडेन्टले माग्ने डिस्काउन्ट होइन, स्कलरसिप हो भन्ने हाम्रो पोलिसी छ। त्यसैले हामी इन्ट्रान्स एक्जामको आधारमा स्कलरसिपहरू एकदम सिग्निफिकेन्ट स्कलरसिपहरू व्यवस्था गरिरहेछौँ, हाम्रो आफ्नै पोलिसी हुन्छ। त्यस्तै गरी अर्को चाहिँ काठमाडौँ महानगरपालिकाले पूर्ण छात्रवृत्तिको लागि छुट्टै प्रवेश परीक्षा लिने गरेको छ र त्यसको मलाई लाग्छ सबभन्दा ठुलो हिस्सा, सङ्ख्यात्मक हिसाबले ठुलो हिस्सा चाहिँ केएमसीमा आउनुहुन्छ। गत वर्ष हामीले 206 जना विद्यार्थीहरूलाई केएमसीमा फुल स्कलरसिपमा काठमाडौँ महानगरपालिकाले मेरिटको आधारमा पठाएको विद्यार्थीहरूलाई पढाइरहेछौँ। अब यो विद्यार्थी सङ्ख्याको आधारमा पनि हुने भएको हुनाले यो वर्ष पनि 200भन्दा बढी नै विद्यार्थीहरू त्यो एउटा सुविधा प्राप्त गरेर पढ्ने अवसर पनि पाउनुहुन्छ। त्यसैले केएमसीको इन्ट्रान्सको तयारी अथवा त्यो त छँदैछ, प्लस यदि त्यो अवसर काठमाडौँ महानगरपालिकाले दिएको अवसर त्यसमा पनि आफूलाई कम्पिटिसनमा उभ्याएर मेरिटबाट नाम निकालेर केएमसीलाई चोइस गरेर आउन पनि सक्नुहुन्छ। त्यसको लागि पनि ध्यान दिनुहोला भन्न चाहन्छु। र अर्को कुरा चाहिँ त्यसपछिको भेटघाट भनेको केएमसीको प्रिन्सिपललाई भेट्ने कुरा चाहिँ विद्यार्थी र अभिभावकको लागि चाहिँ असाध्यै इजी छ।
हजुर।
जो आवश्यक हो उहाँहरूको लागि म ओपनै हुन्छु। म त्यो ग्याप राख्ने अथवा मलाई फुर्सद छैन अथवा म बिजी छु भन्ने छैन, म त्यहीँ नै हुन्छु, होल टाइमै त्यही हुन्छु। तर एकाडेमिक कुराहरू बाहेक अरू कुराहरू छन् भने त्यो भेटघाट नहुन पनि सक्छ त्यस्तो केसमा, नत्र विशुद्ध विद्यार्थीहरूको निम्ति म विद्यार्थीहरूकै बिचमा हुन्छु। हाम्रा सरहरू पनि विद्यार्थीहरूकै बिचमा हुनुहुन्छ, अभिभावकहरूकै सामिप्यतामा हुन्छ। हामीमा त्यस्तो अरू केही छैन। कसैलाई कस्तो लाग्छ भने अब केएमसीको प्रिन्सिपललाई त भेट्नै नसकिने होला भन्ने पनि लाग्ला। केएमसीको प्रिन्सिपलले विद्यार्थी र अभिभावकलाई मजाले, बरु आफू घर जान ढिलो होला, राति होला, तर पनि टाइम दिन्छ। त्यसमा चाहिँ ढुक्क हुनु होला।
हजुर, आज हामीले यति छोटो समयमा यति धेरै कुराहरू गर्न पायौँ, मान्छेको जीवनको चक्रव्यूहदेखि लिएर विद्यार्थीहरूमा आउने उतार चढाव, त्यसका समाधान होइन, अब केएमसी कलेजका बारेमा पनि धेरै चर्चा गऱ्यौँ। यसको लागि धेरै धेरै धन्यवाद सर। हजुर, एकदम व्यस्तताका बिच आएर हामीसँग समय दिनुभएको छ, धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि अब यो व्यस्त त व्यस्त नै थिएँ, व्यस्तताकै बावजुद पनि अब यही आफू जुन पेसामा लागि छ, जुन सेवामा लागि छ, त्योसँग रिलेटेड केही कुराहरू मन्थन गर्ने जुन एउटा अवसर दिनुभयो, त्यसको लागि एकदम मेरो तर्फबाट केन्द्रबिन्दु लगायत तपाईँलाई म र केएमसीकै तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु।
नमस्कार।
नमस्ते।